नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज मेरा सामुन्ने हुनुहुन्छ नेकपा एमालेका नेता सूर्य थापा। सूर्य थापा नेपालको राजनीतिमा चिनाइरहनुपर्ने नाम होइन। वास्तवमा राजनैतिक रूपमा सधैँ स्पष्ट विचार राख्ने सूर्य थापा आफूले अँगालेको विचारको हदैसम्म रक्षा गर्नुहुन्छ भने विरोधीहरू विरुद्ध उत्तिकै खरो उत्रिनुहुन्छ। विरोधीहरू विरुद्ध सधैँ कडा प्रहार गर्ने भएका कारणले उहाँ सधैँ आलोचनाको केन्द्रमा पनि रहने गर्नुभएको छ। राजनीतिमा ग्रे एरियाको सहारा नलिने सूर्य थापा, उनको परिचय खासमा नेपालमा राजनीतिका अलावा एकजना लेखकका रूपमा पनि नेपाली समाजमा स्थापित रहँदै आएको छ। समर्थकहरूका सर्वप्रिय र विरोधीहरूका लागि टाउको दुखाइ रहने सूर्य थापासँग आजको आमुन्ने सामुन्नेमा हामी नेकपा एमालेको उतार चढाव र नेपालको समसामयिक राजनीतिबारे केन्द्रित रहनेछौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला अब 8 महिना अगाडि चाहिँ तपाईँ एकजना सत्तारूढ शक्तिशाली पार्टीको सदस्यका रूपमा प्रस्तुत भइरहनु भएको थियो। 8 महिनाको अवधिमा एमाले प्रतिपक्षी बेन्चमा मात्रै होइन, अत्यन्तै निम्छरो प्रतिपक्षका रूपमा रहनुपर्ने स्थिति आइलाग्यो। यस्तो परिस्थिति कसरी आयो जस्तो लाग्छ? कहिले कल्पना गर्नुभएको थियो?
यो राजनीतिक जीवनमा यो उतार चढाव हुन्छ। मैले यसलाई सामान्य रूपमा लिएको छैन, तर यो राजनीतिक यात्राको सामान्य घटना परिघटना पनि हो। किन म यो भनिरहेको छु भने पछिल्लो समयमा नेपाली समाजलाई जसरी विषाक्त बनाइएको थियो, त्यसको स्वाभाविक परिणाम यो अझ योभन्दा दुरूह वर्स्ट हुन पनि सक्थ्यो। अहिले सिर्जित घटनाक्रम र परिणामहरू त्यसैका बाछिटाहरू हुन्, परिणामहरू हुन् र जुन रूपमा अझ खराब दृश्य परिदृश्यका रूपमा अगाडि बढ्नुपर्ने सम्मका आङ्कलनहरू थिए, त्यो रूपमा चाहिँ बढ्न सकेका छैनन् भन्ने मलाई लाग्छ।
जुन भदौ 23 र 24 गतेको घटना आन्दोलनका नाममा जुन ध्वंस नेपालमा भयो, त्यसको प्रत्यक्ष साक्षी हुनुहुन्छ तपाईँ र नेपाली समाज छ होइन? त्यसको पृष्ठभूमितर्फ अलिकति विश्लेषण गरौँ न तपाईँका मार्फतबाट, त्यो कसरी घट्न पुग्यो त्यस्तो घटना चाहिँ?
त्यसलाई सरकारले अति सामान्य प्रदर्शनका रूपमा लियो। प्रदर्शनकर्ताहरूले के परिणाम निम्तियो भन्ने नै थाहा पाएनन्। योजना बनाउनेहरू सफल भए। नेपालमा एउटा योजना बनाएर यो परिस्थिति सिर्जना गर्न लागि परेका शक्तिहरू थिए। ती नेपाली मात्रै थिएनन्, ती विदेशी मात्रै पनि थिएनन्, हाइब्रिडहरू थिए। क्या हाइब्रिडहरू सफल भए यसमा। त्यसमा धेरै फ्याक्टरले काम गरे होला। सामान्य सोसल मिडिया नियन्त्रणको मात्रै रूपमा सरकार र देशका गिने चुनेका बुद्धिजीवीहरू, विश्लेषकहरूले त्यसरी लिए। तर भदौ 23 को एक बद्दा नबद्दैको घटना हेर्नुभयो भने अब यहाँसम्म सिलसिला जोड्दाखेरि त त्यसमा तपाईँले कस्तो भाष्य, फेक न्यारेटिभ पाउनुहुन्छ भने त्यो केपी शर्मा ओली र रमेश लेखक प्रधानमन्त्री र गृहमन्त्रीको आदेशमा भएको घटना हो जस्तो सिर्जना गरिएको छ। अहिले त हामी धेरै फ्याक्टमा उभिएर कुरा गर्न सक्छौँ।
त्यही त मैले तपाईँसँग आज अलिकति त्यो डिटेलमा कुरा गर्न चाहेको। नेपाली समाजले खास गरी सूर्य थापालाई चाहिँ जसले चिनेको छैन उसले चाहिँ एमालेको एकजना मुखर नेताका रूपमा मात्रै उसले चिन्दछ, तर म जस्ता मानिसहरूले चाहिँ सूर्य थापालाई एकजना अध्येता, जो इतिहासको अध्ययन गर्ने मान्छे, लेखकका रूपमा र अन्वेषकर्ताको रूपमा पनि हामीले तपाईँलाई चिन्ने गर्दछौँ। कुनै पनि परिघटना घट्नुका पछाडि चाहिँ ओभरनाइट केही पनि हुँदैन। जुन 23 र 24 का घटनाहरू घटे, त्यो विगतमा चाहिँ अघिल्ला विगतहरूमा चाहिँ कहिलेबाट यस्ता तयारीहरू नेपालमा भएका रहेछन् होइन? किनभने 46 सालमा परिवर्तन भए पछाडि चाहिँ 52 सालमा विद्रोह भनेर फेरि अर्को एउटा ध्वंस सुरु गरिएको थियो, जसले 10 वर्ष नेपाललाई जहाँको तहीँ राख्यो अथवा पछाडि धकेल्यो होइन? कहिलेबाट यस्तो परिघटना भयो कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन स्थापित भयो त्यसका विरुद्ध चाहिँ अभियान सञ्चालन गर्ने र यो व्यवस्थालाई खलबल्याउने अभियान कहाँबाट सुरु भएको जस्तो लाग्छ तपाईँलाई?
यो जस्ताको तस्तै भनौँ कि अलिकति मिलाएर भनौँ?
जस्ताको तस्तै भन्नुपर्छ तपाईँले।
जस्ताको तस्तै भन्दा यो सन् 2011 देखिको तयारी, प्रोजेक्सन, फन्डिङ, इन्भेस्टको परिणाम हो।
मौला इजा राख्नुपर्ने केही छैन, डिटेल तपाईँले बताउनुहोस् 2011 यता के भयो घटनाक्रम?
यसमा धेरै ठुल्ठुला स्वार्थहरू जोडिएका छन्। सन् 2011 यता तपाईँले विद्यार्थी सङ्गठनहरूमाथि धेरै ठुलो हमला देख्नुहुन्छ। जुन विद्यार्थी सङ्गठनहरू नभएको भए तपाईँ तपाईँको ठाउँमा हुनुहुन्थेन, म मेरो ठाउँमा हुन्थेन। आज गगन थापा गगन थापा हुनुहुन्थेन, शङ्कर पोखरेल शङ्कर पोखरेल हुनुहुन्थ्यो।
पक्का
ती विद्यार्थी सङ्गठनकै उपज हामी सबै हौँ।
उपज हुन्,
चाहे अछाम कालाम गाउँका भीम रावल राष्ट्रिय राजनीतिमा आउने कुरा होस्, चाहे चाहिँ सिपी मैनाली मालेको नेता हुने सन्दर्भमा होस्, चाहे यस्ता धेरै दृष्टान्तहरू आउने सन्दर्भमा होस्, ती विद्यार्थी सङ्गठनहरू नै राजनीतिक नेतृत्वका चाहिँ नर्सरी हुन्। ती नर्सरीहरूबाटै हुर्केका हुन्। तर सन् 2000 यताका घटनाक्रम हेर्नुभयो भने हाम्रा कानुन निर्माणमा पनि ती कुरा झल्किए, छचल्किए। शिक्षकले राम्रो नपढाएर सार्वजनिक विद्यालयको गुणस्तर गडबड भयो, राजनीतिकरण भएर भयो, म मान्छु। तर त्यसको दोष शिक्षक सङ्गठनहरूमाथि थोपरियो, जो पेसागत हिसाबले शिक्षकहरूका हकहितका निम्ति ऐतिहासिक योगदान गरेर अगाडि बढेका थिए। विद्यार्थी सङ्गठनहरूको त्यही स्थिति भयो। नेपालमा राजनीतिक पार्टीहरूले विद्यार्थी सङ्गठन बनाउन हुन्न भन्ने, एम्बेसीले चाहिँ दूतावासहरूले विद्यार्थी युवाहरूका फ्रन्टहरू बनाउँदै सञ्चालन गर्ने, यो सन् 2011 देखिकै कुरा हो।
त्यहाँबाट सुरु भयो
त्यहाँबाट भयो र अहिलेको प्रधानमन्त्री त्यसको फाउन्डिङ प्रेसिडेन्ट हो जस्तो लाग्छ मलाई। तपाईँले हेर्नुभयो भने सन् 2011मा युएस एम्बेसी युथ काउन्सिलको प्रेसिडेन्ट सायद
बालेन शाह,
उहाँ हुनुहुन्थ्यो। त्यसपछि को को हुनुभयो? सागर ढकालजी के हुनुभयो, रक्षा बमजी के हुनुभयो, सबै अहिले चाहिँ पुरानोको भर्त्सना र तथाकथित नयाँको ग्लोरिफाईमा जुट्नु भएको छ नि, उहाँहरूको चाहिँ मैले त्यो देख्छु।
त्यही नर्सरीबाट उहाँहरू हुर्किनु भएको छ।
त्यही नर्सरीको नेपालका राजनीतिक दलहरूले, सरकारले एम्बेसीलाई यसरी युवा विद्यार्थीमा गतिविधि गर्ने कुरा चाहिँ किन आँखा चिम्लिए, किन थाहा पाएनन्, किन चाहिँ नियन्त्रण गरेनन्? यो संसारभरि यस्तो हुन्न, नेपालमा भयो। त्यसपछिका घटनाक्रमहरूको सिलसिला देख्नुहुन्छ तपाईँले, चाहे एमसिसी भन्नुहोस्, चाहे एसपिपी भन्नुहोस्, चाहे अरू घटनाक्रम भन्नुहोस्। र पछिल्लो समय यो बौद्ध आसपासको एउटा नयाँ समिति गठन गरेर गठन आदेशबाट
दलाई लामा निकट व्यक्तिलाई
नियुक्तिसम्म आएर हेर्नुभयो भने नेपाललाई त्यहाँदेखि भूराजनीतिक चक्रव्यूहको एउटा चाहिँ त्यो गर्तमा धकेल्ने काम भएको छ भन्ने मलाई लाग्छ। मलाई व्यक्तिगत रूपमा कुनै देशप्रति, कुनै देशका संस्थापनप्रति, कुनै देशका शासन व्यवस्थाप्रति मलाई केही भन्नु छैन।
सबै देशले आफ्ना आफ्ना स्वार्थ अनुकूल काम गर्छन्, त्यसलाई कति गर्न दिने कति नगर्न दिने भन्ने कुरा चाहिँ हाम्रो देशको सरकारले
हाम्रो संविधान, सरकार, कानुन,
र जिम्मेवार राजनैतिक दल,
दलहरूले, सरकारहरूले नै ध्यान दिनुपर्ने विषय हो। यो विषयमा मैले धेरै खबर बेखबरको अवस्था देखेँ।
तत्कालीन राजनैतिक दलहरू चाहिँ
धेरैको, मुख्यतः यो अहिलेको परिपाटीका।
तपाईँले खतरनाक विषय उठाउनुभयो। खासमा के भने यो नेपालमा राजनैतिक नर्सरी हुने क्याम्पसहरू, युनिभर्सिटिजहरूमा चाहिँ विद्यार्थी सङ्गठनहरूमाथि बन्देज लगाउनुपर्छ भन्ने पैरवी त्यति बेलाबाट सुरु गर्ने, तर राजनीतिक नेतृत्वको नर्सरी चाहिँ एम्बेसीतिर बनाउने जुन खेल सुरु भएर रहेछ।
अनि हेर्नुहोस् न, त्यसपछि शिक्षा मन्त्री सायद हामीले नै बनायौँ, हामी समेत सहभागी गठबन्धनबाट भागाभागको स्थिति सिर्जना गरियो, शिक्षकहरू राजनीतिमा लागे भनेर। उहाँ आजभोलि त्यो पार्टी जसले शिक्षा मन्त्री बनायो त्यो पार्टीमा हुनुहुन्न, तर शिक्षा मन्त्री हुँदा सरकारको आम पोलिसीभन्दा पनि व्यक्तिगत मनोगत विश्लेषण स्वार्थमा मान्छेहरू चल्न थाले। नेपालमा हेर्नुहोस् है, अब विभिन्न सङ्घ संस्थाहरू बन्ने कुराका, सेक्टरहरू इमर्ज गर्ने कुराका आफ्ना आफ्ना इतिहास र सन्दर्भहरू छन्। यी नेपालका चाहिँ आफ्ना सन्दर्भहरू हुन्। यी नोटिसमा नराखिकन हामी शून्यबाट अगाडि बढ्न खोज्यौँ भने हामी कहीँ पुग्दैनौँ। शिक्षक आन्दोलनको छुट्टै छ। शिक्षकहरू चाहिँ कुन अवस्थामा काम गरिरहेका थिए र शिक्षकहरूको त्यो पेसालाई आजको सम्मानित स्थानमा पुर्याउने त त्यही शिक्षक आन्दोलन हो नि। पछि विभाजित भयो, त्यहाँ राजनीतिकरण भयो, त्यहाँ स्वार्थहरू विभिन्न ढङ्गले चाहिँ लागे, तर शिक्षकहरूलाई राजनीतिबाट डिट्याच गर्ने नाममा के गरियो भन्नुहुन्छ भने भक्तिभावका सिलसिला पनि सुरु भयो। अहिले गाउँमा खुलेको सानो नाम मात्राको बोर्डिङ स्कुलमा पनि म चुनावमा जाँदा देखेँ, एकजना चाहिँ 9 क्लासमा पढ्ने, 8 क्लासमा पढ्ने विद्यार्थीहरूले हाम्रो त सरहरू पनि बालेन भन्नुहुन्छ। यो सबै खालको चाहिँ स्थिति देखिन्छ। ए घन्टी घन्टी भन्नुहुन्छ। यो परिस्थिति कसरी सिर्जना गरियो? सार्वजनिक विद्यालयहरूको निन्दा,
प्राइभेट विद्यालयको चाहिँ
प्राइभेट विद्यालयहरू कसैले हेरेन नि त। स्कुल ड्रेसमा, कलेज ड्रेसमा 23 गते बानेश्वर चोकमा संसद भवन आगजनी गर्न आएका मान्छेहरूको मानव ढालका रूपमा सत्तामा कसले ल्याएको हो त त्यो?
सत्ता पलट गर्नका लागि मानव ढालका रूपमा चाहिँ
यो खालको गतिविधि योसँग जोडिएको छ भन्ने लाग्छ मलाई चाहिँ।
अब यो जस्तो विद्यार्थी राजनीतिलाई बन्द गर्नुपर्छ, शिक्षकलाई राजनीतिमा सहभागी गराउनु हुँदैन, ट्रेड युनियन अधिकारहरू दिनु हुँदैन एकातर्फ भन्ने, अर्कोतर्फ चाहिँ तपाईँले भने जस्तो स्कुल ड्रेसमै विद्यार्थीहरूलाई ल्याएर मानव ढालका रूपमा प्रयोग गरिएको छ।
को कोले ल्याएका थिए, कुन कुन कलेजका थिए, कुन कुन प्रिन्सिपल हुन्, कुन कुन लगानीकर्ता हुन्, यो त ढाकछोप गरिएको छ। जबकि म फ्याक्ट भन्छु, पुरुषोत्तम यादव र अर्को एकजना, दुईजना विद्यार्थी गएर काठमाडौँको जिल्ला प्रशासन कार्यालयबाट, सायद मिराज ढुङ्गानाजी नै हो कि, दुईजना गएर ल्याएको प्रदर्शनको अनुमति, प्रशासनसँगको अनुमतिमा माइतीघर मण्डलामा जुलुस प्रदर्शन गर्ने, अनि त्यसको एउटा इथिक्स अझ पढेर वाचन गरेर सुनाइएको पनि थियो आचार संहिता, अनि दुबो पनि नबिगार्ने, फुल पनि नचुड्ने, हिंसा रक्तपातको त कुरै छोड्नु।
मिराज ढुङ्गाना एकजना हो, कुरै छैन।
त्यो स्थितिका निम्ति चाहिँ प्रशासनिक अथोरिटीबाट अनुमति लिने व्यक्तिहरू आज संसदमा पुगेर कसरी बोलिराखेका छन्।
सूर्य थापाजी, तपाईँ चाहिँ तत्कालीन प्रधानमन्त्रीको प्रेस सल्लाहकारको रूपमा पहिला टिममा बसेर प्रधानमन्त्रीज्यूलाई सहयोग गर्नुभयो, पछि पनि सांसदका रूपमा सत्तारूढ पार्टी र आफ्ना प्रधानमन्त्रीलाई निरन्तर सहयोग गर्ने आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिराख्नु भएको थियो। अब जुन राज्य संयन्त्र, प्रधानमन्त्री त राजनैतिक नेतृत्व भयो, त्यो अन्तर्गतको जुन संयन्त्रहरू छन्, तपाईँ निजामती कर्मचारी प्रशासनको नेतृत्व भन्नुहोस्, सेनाको नेतृत्व भन्नुहोस्, प्रहरीको नेतृत्व भन्नुहोस्, यो राज्य संयन्त्रले चाहिँ प्रधानमन्त्रीलाई मनैदेखि साथ दिन छोडेको रहेछ भन्ने भ्यौ चाहिँ तत्कालीन सरकारले किन पाएन, अथवा तत्कालीन प्रधानमन्त्रीलाई यो खबर कहीँबाट पनि भएन। यद्यपि मानिसहरूले के भन्छन् भने जताततै ओलीले आफ्ना मान्छे राखेका छन्, अदालतमा पनि ओलीकै मान्छे छन् भनेर प्रचार गरिन्छ, तर आफ्नै टेकेको भुइँ मुनिको जो सतह छ त्यो खस्किसकेको रहेछ। सेनाले चाहिँ आफूले त सहयोग गरेन गरेन, अरू राज्यका यन्त्रहरूलाई पनि मेरो विचारमा चाहिँ सहयोग नगर्न भनेको प्रष्टै देखिन्छ।
अब
यहाँ कुनै अन्यथा मान्नुपर्ने अवस्था छैन। त्यो समेतको भ्याउ नपाउने परिस्थिति कसरी बन्यो?
हामीले हेर्दाखेरि चाहिँ संविधान कानुनको प्रक्रिया अन्तर्गत आवधिक निर्वाचनको कोर्समा गठबन्धन गर्नुपर्ने बाध्यात्मक जनमत जुन 2079 मङ्सिर 4 को चुनावमा आयो, त्यो जनमतलाई विषाक्त बनाउने प्रक्रिया यी सबै अघि मैले भनेका कुराहरूले अघि बढाए। त्यसमा पेनिट्रेसन विभिन्न ठाउँमा भयो, जस्तो विद्यार्थी राजनीतिलाई, विद्यार्थी मुभमेन्टलाई डिस्कार्ड गर्ने, शिक्षकहरूका ऐतिहासिक भूमिकालाई डिस्कार्ड गर्ने, केही मिस्टेकहरू भए लेबर मुभमेन्ट र ट्रेड युनियन मुभमेन्ट र हाम्रो कर्मचारी तन्त्रमा त्यसको उपयोगका सन्दर्भमा के के भए त्यो समीक्षाको विश्लेषण होला। हाम्रो एमाले चाहिँ कस्तो कुरा गर्यो भने हामी निर्वाचनमा चुनाव लडेका र हारेका मान्छेलाई पनि न्यायाधीश बनायौँ, सांसद मनोनित गरेका मान्छेलाई पनि न्यायाधीश बनायौँ, अबगाल हामीले बाहिर खेपिराखेका छौँ, ती मानिसहरू हामीसँग छैनन्,
समयक्रमले त्यही देखायो।
त्यो छैनन् तथ्यले नै। मैले सिफारिस गरेको हुँ भने म दोषी हो, मैले नियुक्ति गरेको हुँ भने मैले हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ। अबगाल हामीले खेपिराखेका छौँ,
आज आएर पनि त्यो तपाईँहरूलाई त्यो अवगाल छ नै, किनभने एउटा कुनै मुद्दा अहिलेको पक्षले काहीँ हार्ने बित्तिकै त्यहाँ त उनीहरूकै झोले छन् त कहाँ जितिन्छ भनेर भन्ने गरिएको छ,
छ छन् भन्ने चाहिँ गरिएको छ। तर स्थिति के रह्यो भने हामी एउटा मानकमा चाहिँ बसेनौँ। को को बसेनौँ भन्दा त्यो सबै त्यो गरेको होइन नि। एउटा कचौराभरिको ग्लासभरिको दुधमा, शुद्ध दुधमा एक थोपा कागती निचोरे जस्ता हामीले यस्ता निर्णयहरू गऱ्यौँ,
जसले सबै विषाक्त बनाइदियो।
दुध नै फाट्यो। यो स्थिति हामीले भोग्यौँ। म व्यक्ति र दृष्टान्त दिन आवश्यक ठान्दिनँ, तर हामी चाहिँ त्यसका परिणाम र परिणतिहरू के सिर्जना हुन्छन् भन्ने कुराका सन्दर्भमा गम्भीर बनेनौँ भन्ने चाहिँ म देख्छु विभिन्न ठाउँमा। अहिले तपाईँलाई म भन्छु, यसो गरेर विभिन्न जिम्मेवारीमा पुगेका व्यक्तिहरू सबभन्दा बढी त्यतिखेर नियुक्ति दिने व्यक्तिहरूलाई निन्दा भर्त्सना गरेको मैले पाउँछु, सबभन्दा बढी। अहिले मान्छेहरूले भन्छन् प्रधान सेनापति केपी ओलीले नै नियुक्त गरेको हो नि भन्छन्। सबै अब 5 वर्ष शासन चलाउँदा, 3.5 वर्ष कन्टिन्यू चलाउँदा, त्यत्रो दुई तिहाईको सरकार चलाउँदाखेरिका नियुक्ति त स्वाभाविक रूपमा भए
प्रक्रियाका हिसाबले उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गर्नुभएको भयो।
हुनुहुन्थ्यो। तर हामीले नियुक्त गरेका कुनै बोर्डका सिइओ चाहिँ रास्वपाबाट सांसद भएर पनि त आएका छन् नि छैन?
पकाइदा
हामीले नियुक्त गरे हौँ नि। दोष
धनञ्जय रेग्मीजी त्यहाँ स्याङ्जाबाट जितेर आउनुभयो।
चाहिँ हामीले खेपिरहेछौँ, तर मान्छे बसाइ सरेर कहाँ पुगे? त्यसो भएर यो खालको कुराहरूमा चाहिँ म कहीँ व्यक्तिलाई लक्षित गरेको अर्थ नलागोस्, यो मैले पात्र र परिणामका बारेमा हेर्छु। उपकुलपति बनाएको छ मान्छे, सिइओ बनाएको छ, दुनियाँ जिम्मेवारी दिएको छ, त्यो पदावधि सकिएको चाहिँ हात ओभाउन नपाउँदै अर्को जिम्मेवारी खोजेको छ, नपाउँदा असन्तुष्ट भएको छ र सबभन्दा बढी निन्दा भर्त्सनामा उही जुटेको छ। यो हाम्रा निर्णय प्रक्रिया र काम गराइमा देखा परेका विरोधाभासहरूले सिर्जना गरेका परिणाम र परिणति हुन् भन्ने मलाई लाग्छ। यी केही केही उदाहरण मात्रै हुन्।
यो सरकार बन्ना नबन्दै होइन, एक महिना मात्रै भएको छ। राज्य यन्त्रको प्रोएक्टिभिटी राज्यका अरू संयन्त्रहरूको तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। सुकुम्बासी हटाउन सेना प्रितयारी गर्छ र हटाउने बेला समेत माइकिङ र बख्तरबन्द गाडीहरू ल्याएर त्यहाँ चाहिँ चेतावनीयुक्त माइकिङ गरिरहेको देखिन्छ। पुलिसको सक्रियता त्यस्तै छ।
होइन, म प्रहरीको सक्रियता हुन्छ, जनपद प्रहरी शान्ति सुरक्षाका डे टु डे काममा जनजीवनसम्म इन्भल्भ हुने उसलाई अथोरिटी नै छ।
तर थापाजी यस्तो नि, अब यो केपी ओलीको सत्ता चलिरहेको बेलामा चाहिँ त्यो एक्टिभिटी देखिएन नि।
सुन्नु न, म भन्दैछु, म भन्दैछु, सुन्नु न, म भन्दैछु, सशस्त्र प्रहरी त्यसको ब्याकअपका रूपमा, तर सेना त 23 गते परिचालन हुन नमानेको हो नि, सुरक्षा परिषदको निर्णय नभएको कारणले परिचालन नभएको भन्ने सार्वजनिक कुरा त यिनै हुन्।
उहाँले पत्रकार सम्मेलन गरेर त्यही भन्नुभएको छ।
तत्कालीन प्रधानमन्त्रीले सार्वजनिक रूपमा त्यो सेनाको नियन्त्रणबाट आएपछि भन्नुभएको कुरा पनि त्यही हो, कुरा त यही हो। अहिले अब निर्वाचनमा सेनालाई ब्याकअपमा खटाउने कुरा पहिला पनि हुन्थ्यो, अहिले पनि भयो। म त उम्मेदवार बोल्दैछु नि।
अहिले ब्याकअप होइन नि, अहिले त फर्स्ट
अनि अहिले चाहिँ अनुसन्धानको, सिडिओको, प्रहरीको मिटिङ सेनाको ब्यारेकमा हुने, अनि
डब्बाहरूको ओसार पसारदेखि लिएर
मतपेटिका ओसार पसारमा सेना अल इन अल सर्वोपरि
चुनाव सकिने बित्तिकै मतदान केन्द्र घेरा चाहिँ सेनाले हालेको छ,
सेनाले हाल्ने, अनि यो सबै कुराहरू भएर नागरिक प्रशासन मलाई लाग्छ धेरै भूमिकाविहीन भयो। यतिसम्म कि मतपेटिका ल्याउँदा एउटा गाडीमा त्यहाँका सबै राजनीतिक दलका प्रतिनिधि राख्ने भन्ने कुरा व्यावहारिक पनि हुन नहोला, त्यो सवारी साधनहरू त्यस ढङ्गले उपलब्ध पनि नहोलान्। तर उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिहरूले जिम्मा लिने खालले भन्दा पनि रहस्यमय ढङ्गले मतपेटिका कुदाइएको पनि सत्य हो नि त। यो चाहिँ रहस्यमय व्यवहार किन भयो त? र अहिले म हेर्दैछु सिंहदरबार जलिरहँदा सेना बाहिर निस्किनु नपर्ने, सुकुम्बासीका बस्ती भत्काउँदा डोजर चलाउन, बुलडोजर चलाउन चाहिँ सेनाले माइकिङ र गस्ती गर्नुपर्ने। त्यति माइकिङ र गस्ती गरे भए सर्वोच्च अदालत जल्दैन थियो, सिंहदरबार जल्दैन थियो, संसद भवन जल्दैन थियो, सेनालाई हो वा वाइ भन्ने स्थिति हुन्थ्यो। कम्तीमा एउटा चाहिँ सबैले ख्याल गर्न पर्ने, मर्यादा गर्न पर्ने, आश गर्न सक्न पर्ने संरचना निकाय छ, शक्ति छ भन्ने कुरा हुन्थ्यो।
तर अहिले त्यस्तो रहेन,
त्यो त रहेन। एउटा रक्षा मन्त्री बस्ने, मानवीर पुन बस्ने मन्त्री क्वार्टर सुरक्षित सेनाले गर्यो, चाहँदा त हुँदो रहेछ नि त। बाँकी सबै मुख्यमन्त्रीका सम्पर्क निवासदेखि सम्पर्क डढाइयो।
सम्पूर्ण डढाइयो।
त्यसलाई त के फरक परेको छ र? हामीलाई त के फरक परेको छ र? हामी त छैनौँ त्यहाँ। अहिले बस्दाखेरि त एकजना प्रधानमन्त्रीको अति निकट मन्त्री चाहिँ त्यही रक्षा मन्त्री बस्ने निवासमा बस्नु भएको छ, अरू त खण्डहर छन्। सिर्जना गरेको त आफै हो नि, होइन?
यो त आफै हो। तर मैले खालि मात्रै भन्न खोजेको के भने
र मैले त्यही भएर भनेको साथीहरू दुई तिहाई बहुमत ल्याउनु भएको छ। हिजो डराउने कुरामा तपाईँहरू नै इन्भल्भ हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, दमकल रोकेर पनि इन्भल्भ हुनुहुन्थ्यो, अनि हुटको गाडीमा हुर्रे भन्दै पनि इन्भल्भ हुनुहुन्थ्यो, पेट्रोल बम, सुतली बम सबै बोकेर आगजनी गर्न चाहिँ यी सबै ठाउँमा पुगेर पनि इन्भल्भ हुनुहुन्थ्यो। एक दर्जनभन्दा बढी त यो आगजनीमा संलग्न व्यक्तिहरूलाई टिकट दिएर चुनाव जिताएर संसदमा ल्याउनु भएको छ।
सांसद हुनुहुन्छ उहाँ,
को को मान्छेका नाम भन्ने कुरा चाहिँ सार्वजनिक नै छन्। सर्वोच्च अदालत एट्याक सुप्रिम कोर्ट भन्नेहरू पनि जितेरै आएका छन्। पार्लियामेन्ट जलाउन एकदम उकास्नेहरू पनि जितेरै आएका छन्। सिंहदरबार जलाउन उकास्नेहरू पनि जितेरै आएका छन्। यो खुला रूपमा देखिएका दृश्य परिदृश्यहरू जुन छन् नि, यसले के देखाउँछ भने साथीहरू निकै सुनियोजित रूपमा लाग्नु भएको थियो। सरकारी संयन्त्रहरू निकम्मा, बेकम्मा र भूमिकाविहीन हुँदै गएका थिए। त्यसको परिणाम चाहिँ भदौ 23 र 24 मा आउँदा यो चाहिँ त्यसको रिहर्सल कहाँ हो भन्दा चैत 24 मा तिनकुनेमा घटना भयो।
जो तिनकुनेमा घटना घट्यो,
त्यतिखेर कुन कुन घरमा आगजनी गरियो, कसले गरे, हामी संसदमा बोल्दाखेरि छानबिन गर भन्यौँ। त्यसको परिष्कृत रूप हो भदौ 23 को घटना र 24 को विध्वंस।
आफ्नो स्थापित सत्ता विरुद्ध यानि चाहिँ स्थापित राजनैतिक दलहरू विरुद्ध चाहिँ विषममन भइराखेको छ, भित्रभित्र षड्यन्त्र भइराखेको छ र प्रोभोकेसनका लागि विभिन्न मिसन्सहरू चलाइएको छ भन्ने कुराको पोख्ता जानकारी सरकारको रूपमा, सत्तारूढ दलको रूपमा एमाले पार्टी किन चुक्यो भन्ने चाहिँ आम प्रश्न छ कि जस्तो यी षड्यन्त्रहरू त भए, उहाँहरू सफल हुनुभयो, तर सत्तारूढ दल एमाले पार्टी जो सत्ता सञ्चालन गरिरहेको थियो त्यसले चाहिँ यी सबै संयन्त्रहरूलाई अपनत्व कसरी दिलाउन सकेन र परिचालन गर्न किन सकेन, सूचना संयन्त्र किन कमजोर बन्यो?
होइन, त्यो यसमा होइन, यी सूचना कुनै लुकेर गरिएका थिएनन्, खुलेआम थिए। मान्छेलाई चाहिँ त्यतिखेर एकदम जर्मनीबाट फर्केर आएका मान्छेहरूले के गरिरहेका थिए, पिसाब फेरेर अन्जानमा सार्वजनिक शौचालय नभेटेर पिसाब फेरिरहेका मान्छेहरूलाई पनि आतङ्कित पार्नेहरू पनि सांसदै भएर आउनु भएको छ नि, होइन र?
हो,
यी खुलेआम छन् नि त कुरा, यी लुकेका कुरा थिएनन्। तर डेमोक्रेसी बढी भयो, स्वच्छन्दता नियन्त्रण गर्ने काम भएन। जानी जानिकन स्टेटका मेकानिजमहरू त्यसमा जानी नजानी इन्भल्भ भए, जसका कारणले अब पुरानाका नाममा 43 सालदेखि अनवरत जनताको सेवा गरिरहेका राजेन्द्र पाण्डेहरू चुनाव हार्ने, 2-4 दिन आएर तमासा गर्ने मान्छेहरू चुनाव जितेर आउने, धादिङ क्षेत्र नम्बर 2 को कि 1 को कुरा हो, सङ्घीय सांसदको यो स्थिति पनि भयो।
चुनाव जित्ने सङ्घीय सांसद
अहिले त मान्छेहरूको इरिटेसन देख्नुहुन्छ नि तपाईँले, संसदको प्रवेशद्वारबाट निस्किँदा र बाहिर हिँड्दा यी मानिसहरूले झेल्न सकेका छन् सोसाइटीलाई, मिडियालाई, तिनै युट्युबर साथीहरू जसका काँध चढेर उहाँहरू त्यहाँ पुग्नु हो, जसले त्यो निन्दा अभियानमा उहाँहरूलाई 100% साथ दिनुभयो, तिनै भाइरल बनाउनु भयो, उहाँहरूको सामना गर्न सकेको देख्नु भएको छ?
हो र भाइरल बनाउनु भयो,
इरिटेसन एआईले गर्यो भन्दै तिनै हिँडिराखेका छन्। तपाईँ राजनीतिक प्रश्नको चाहिँ क्वालिटी राख्नु भएन भनेर तिनीहरूले खेपिराखेका छन्। हामी हौँ, म हुँ, जथाभावी प्रश्न गर्ने, अशिष्ट, अराजनीतिक, तथ्यहीन, गाली गलोजयुक्त काम गर्ने, यस्तो गर्न पर्दैन, हुँदैन। संसदले एउटा राष्ट्रको इमेज बनाउँछ, संसद सचिवालयले यी कुराहरूलाई चाहिँ एउटा व्यवस्थित गर्नुपर्छ।
जहाँ पाए त्यहीँ तपाईँको माइक समाउँदै
बुम तेर्स्याउँदै जे पनि गर्न चाहिँ दिनुहुन्न, त्यो प्रोफेसनलिजम पनि होइन। म पत्रकारिता गरेर आएको मान्छे हुँ भनेर चाहिँ म संसदमा आवाज उठाएको छु, भनेको छु।
पक्कै पनि
हामीलाई चाहिँ जस्तो भन्नुहोस् न, म तपाईँलाई भन्छु, म प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकारका रूपमा उहाँसँग सिधासिधी जोडिएँ। राजनीतिक हिसाबले त म त 40को दशकको मध्यदेखि यो पार्टीसँग जोडिएर आएको छु, होइन? केपी ओलीलाई देखेर नलागेको होला, त्यतिखेर नेताहरू भूमिगत हुनुहुन्थ्यो। हामी त स्कुलको परिवेशले जसरी आयौँ त्यसरी चाहिँ निरन्तर लामो प्रक्रियाबाट आयौँ होला। केपी शर्मा ओलीले गरेका कामहरूको म सार्वजनिक रूपमा निन्दक त होइन नि त, हुन सक्दिनँ नि त। अहिले सुनिल लम्सालले बालेन शाहका विरुद्ध दुई शब्द बोलेको देख्नु भएको छ? सबभन्दा घनिष्ठ मन्त्रीजी हुनुहुन्छ नि त उहाँ। प्रधानमन्त्री चाहिँ सेक्युरिटी बेगर चाहिँ गएर समय बिताउने र चाहिँ छलफल गर्ने अखडा हो भनेर सार्वजनिक भइरहेको छ, होइन?
सार्वजनिक भएको छ,
सुनिल लम्सालले बालेन शाहको विरोधमा बोलेको देख्नु भएको छ? डिपी अर्यालले रवि लामिछानेको निन्दा गरेको देख्नु भएको छ? हामी त्यो टिममा काम गरेका मान्छेहरूलाई प्रधानमन्त्रीको प्रतिरक्षा गर्दा झोले हनुमान भनेर गाली गलोज गर्ने काम
त्यस्तो भाष्य खडा गरियो,
त्यो खडा गरियो। त्यो त हामीले त सही गरेका थियौँ।
जे गर्नुपर्ने हो त्यही गरे हो।
अनि हामीले जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीसँग हाम्रा केही भन्नु छ भने त हामीले यो इन्टरनल सिटिङहरूमा, भेटघाटहरूमा भन्छौँ नि त। त्यो त स्वाभाविक हो नि, हरेक राजनीतिक चाहिँ अभ्यासमा त्यो संसारभरि हुने त्यही हो नि। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन र विवाद र विभाजन, आरोप प्रत्यारोप बेलादेखि एक थरी मान्छे, पहिले माओवादी सहित पछि राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे, अहिले हामीलाई कम हर्क साम्पाङलाई बढी गरिरहेको देख्छु मैले। त्यही श्रद्धाञ्जली तिनैले लेखेका छन्, गाली गलोच तिनैले गरिराखेका छन्। हर्क साम्पाङले बालेन शाहको राजीनामा मागे भनेर सुकुम्बासीमाथि जुन ज्यादती गरिएको छ नि, त्यहाँ हुकुमबासी छन् भने हटाऊ,
त्यो प्रश्नमा म फेरि आउँछु।
होइन?
पहिले अलिकति पृष्ठभूमिमा तपाईँसँग जान्न खोजेको कस्तो भने, जुन समयमा तपाईँले अघि भन्नुभयो स्वच्छन्दता बढी भयो भनेर होइन, जस्तो फेसबुक लगायतका सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा जुन सरकारले ल्यायो, खासमा अब 2007-8 मेरो विचारमा 6-7बाट अलिकति सुरु भयो होला, 10मा सामान्य अवस्थामै थियो।
त्यहाँनिर म ल्याउँछु है।
त्यो बेला त्यसलाई नियमन नगरिकन मानिसहरू एडिक्ट भइसके पछाडि यो तपाईँको चाहिँ 2025-26मा आइपुग्दा त हरेक घरमा चाहिँ फेसबुक टिकटकका एडिक्टहरू बसिसकेका थिए, मोबाइल बिना बाँच्नै नसक्ने परिस्थिति बनिसकेका बेलामा
त्यसमा म गोकुल बास्कोटाजीलाई, मेरो अनन्य मित्रलाई सम्झन्छु।
समयमै यो किन गरिएन भन्ने कुरा के
कानुनले, संरचनाले यो काम गर्नुपर्छ भन्ने कुराको ध्यान नपुगेको होइन नि त। उहाँ सञ्चार मन्त्री हुँदा बकाइदा त्यस सम्बन्धी कानुनहरू, विधेयकहरू ल्याउनु भएको थियो। हुन नदिने, त्यतिखेर सबभन्दा एग्रेसिभ हुन नदिने व्यक्तित्व आज एउटा सत्तारूढ पार्टीको सभापति हुनुभएको छ। जवाफदेही त परिणामका निम्ति कारक त उहाँहरूले आफूलाई हेर्नुपर्छ नि।
उहाँले नै एकैचोटि दर्जन बढी मिडियालाई अरब कति तपाईँको चाहिँ के भने क्षतिपूर्ति माग गर्दै मुद्दा हालेको हिजो मात्रै खारेज भएको सूचना छ। फेरि भने चाहिँ
उहाँको तपाईँले अर्कै सन्दर्भ गर्नुभयो। 2074 सालपछि जुन कानुन विधेयकहरू सञ्चार सम्बन्धी ल्याइएका थिए, चाहे मिडिया काउन्सिल सम्बन्धी भन्नुहोस्, चाहे सञ्चार सम्बन्धी भन्नुहोस्, चाहे सोसल मिडियासँग सम्बन्धित भन्नुहोस्, ती चाहिँ डेमोक्रेटिक नर्म्सभन्दा बाहिर थिएनन्, ती चाहिँ नियन्त्रणका लागि थिएनन्। नियमनलाई डिसगार्ड गरेपछि परिणाम के निम्त्यो भने आज निम्त्यो। त्यसमा म नाम लिएर भन्न चाहन्छु, गगन थापाजी के भन्नुहुन्छ यस विषयमा? आन्तरिक रूपमा त उहाँले हात उठाउनु भएको छ, गल्ती भयो भन्नुभएको छ, को कोसँग भन्नुभएको छ त्यो उहाँले जान्नुहोस्। तर नियमनलाई
गर्नु हुँदैन भनेर
भाँड भैलो सिर्जना गर्न खोज्दाखेरि अराजकताको भुमरीमा आज साथीहरू पर्नु भएको छ। हामी मात्रै परेका छैनौँ, गोकुल बास्कोटा मात्रै पर्नु भएन, केपी ओली मात्रै पर्नु भएन, त्यसो गर्ने र भाँडभैलो मचाउने साथीहरू पनि पर्नु भएको छ। संसदभित्र कसले के भूमिका खेल्नुभयो फर्केर समीक्षा गरौँ न। म त एकदम ओपन।
त्यही त, ती भिडियोहरू सुरक्षित छन् अहिले पनि, त्यो बहस हेर्न सकिन्छ तपाईँहरूको त्यो बेलाको संसदको रेकर्डमा छ।
अब भन्नु न, अहिले अध्यादेश जारी भयो सहकार के अरे संवैधानिक परिषद सम्बन्धी, हाम्रो जानकारीमा छैन र भनेको। संसदले, प्रतिनिधि सभाले, राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपति महोदयका निम्ति प्रमाणीकरण गर्न पठाइएको सहकार त्यो संवैधानिक परिषद सम्बन्धी विधेयक पारित भएको, कानुन बनाएको, संसदले बनाएको कानुन उहाँले फिर्ता पठाउनु भयो, त्यो प्रमाणीकरण गर्नु भएन।
फिर्ता पठाइदिनु भयो उहाँले,
आज
तुरुन्तै
उहाँले तुरुन्तै पास गर्नुहुन्थेन थियो। हामी जस्ता मान्छेले लेख्यौँ, प्रश्न गऱ्यौँ, हिजो त तपाईँले यसरी फिर्ता गर्नुभएको थियो, अहिले खुरुक्क कसरी त्यो प्रमाणीकरण गर्नुहुन्छ, जारी गर्नुहुन्छ भनेर लेख्ने मान्छे मै हुँ।
एक दिन राख्नुभयो पक्का।
तर हामी अनइथिकल र प्रिन्सिपल विपरीतका मान्छे होइनौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले होल्डमा राखेको, प्रमाणीकरण नगरेको पदावधि सकिने बेलामा नागरिकता कानुन विधेयक थियो। उहाँले सभामुखलाई थाहा पत्तो नदिइकन ड्ररबाट झिकेर प्रमाणीकरण गर्नुभयो, जबकि त्यो असंवैधानिक, गैरकानुनी, अख्तियारको दुरुपयोग सबै हो। संसदमा बोलेको छु म त्यो विषय।
कसको हितमा गर्नुभयो उहाँले यो काम?
हितको चाहिँ उहाँले जान्नुहोस्, तर उहाँले नेपालको हितमा चाहिँ गर्नु भएन नागरिकता विधेयक, त्यो चाहिँ प्रश्न छ।
त्यो चाहिँ प्रश्न छ।
अब त्यही विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक, अल्पमतले निर्णय गर्ने विधेयक,
पारित
अल्पमतले निर्णय गर्ने कुरो मान्दिनँ, डेमोक्रेसीमा त्यो मिल्दैन भनेर उहाँले पब्लिकलाई, जनतालाई भन्न त सक्नु भएन।
एउटा पनि अडान लिन सक्नु भएन।
हिजो पार्लियामेन्टको निर्णयलाई गिज्याउनु भयो, डिसगार्ड गर्नुभयो, अस्वीकार गर्नुभयो। अहिले के डरले पद जान्छ भनेको कारणले प्रतिनिधि सभा विघटन गर्दाखेरि आत्मसुरक्षावादी कायरता प्रदर्शन गरे जस्तो केही बढी समय निगाहमा राष्ट्रपति भइरहन कुन उद्देश्यले त्यो जारी गर्नुभयो त?
अहिलेको वर्तमान सन्दर्भ जे भइराखेको छ त्यसमा यथेष्ट प्रश्नहरू छन् मेरा, म त्यसमा आउँछु। अघिल्लो जुन घटनाक्रमहरू भइसके पछाडि आफ्नो सत्तालाई चाहिँ भगाएर सत्ताबाट हेलिकप्टर मार्फत भाग्नुपर्ने परिस्थिति जुन सिर्जना गराइयो, त्यसरी तपाईँको चाहिँ त्यहाँ सिर्जना भएको र आफ्ना विरुद्ध सबभन्दा बढी प्रहार भने एमाले विरुद्ध सबभन्दा बढी प्रहार त्यो बेला थियो, किनभने काङ्ग्रेसमा अर्कै खालको एउटा कत्ल्याम गरिएको थियो, नयाँ खालको सिर्जना गरिएको थियो र त्यहाँ चाहिँ एक प्रकारको उत्साह थियो भने देउबा समूहलाई चाहिँ टार्गेटेड थियो।
उत्साह सुन्नु न, उत्साह त के भन्नु, मैले तपाईँलाई उत्साह ऊर्जा त रिजल्टमा देखिएकै छ।
त भ्रम भनौँ न, अब होइन भ्रम भनौँ, त्यसो भए ठिक छ।
त्यसको मार चाहिँ एमाले मात्रै खाएको छैन।
काङ्ग्रेसले पनि खायो हो,
अब पुरानाभित्र एमाले मात्रै पर्दैन। म पहिलोचोटि चुनाव लडेको पनि परेँ, जितेको पनि। 20 वर्षदेखि भएको थापा, गगन थापाजी पनि पर्नुभयो।
पर्नुभयो। तर खास गरी एमाले प्रतिको जुन एकपक्षीय टार्गेट, त्यो भनौँ बहुपक्षीय टार्गेट जुन थियो, त्यो जाँदा जाँदै निर्वाचनमा चाहिँ हाम्रो अनुकूल छैन भन्ने तपाईँहरूको समीक्षा पुगेन अथवा निर्वाचनमा तपाईँहरू हाँसी हाँसी जानुभयो, के भयो यसमा
होइन, त्यसमा एकदम ती छलफलहरूमा जाने पार्टीको प्रतिनिधि म थिइनँ। त्यतिखेरका संसदीय दलका पदाधिकारी साथीहरू, संसदीय दलका नेता, प्रधानमन्त्रीले पठाएका साथीहरू जानुहुन्थ्यो, नेताहरू जानुहुन्थ्यो। हाम्रो पार्टीको भनिमण्डल बैठकले, जम्सीखेलको बैठकले निर्वाचन होइन प्रतिनिधि सभा पुनर्स्थापनाका निम्ति अघि बढ्ने
भन्ने कुरा सुरुमा गरेका थियो उसले,
भन्ने चाहिँ झिनो असहमतिका बीच, युवराज गेवालीको फरक मतका बीच त्यो निर्णय गरेका थियो।
जसलाई चुनावसँग खासै सरोकार थिएन,
थिएन। दुई तिनजना नेताहरूले हाम्रो पनि समर्थन छ त्यो नोट अफ डिसेन्टमा भन्नुभएको थियो। बोल्दाखेरि पनि भन्नुहुन्छ भने त्यो एक असाध्यै त्यो मत राख्ने 3-3 मिनटमा सबै केन्द्रीय सदस्य बोल्नुभयो हो, त्यो मत एकदम झिनो थियो। हामी त्यो चुनावमा कसरी गयौँ भने बलि दिन लगिएको पर्सेको बोका जस्तो हामी चुनावमा पुग्यौँ। त्यसमा एउटा चाहिँ राष्ट्रिय शक्तिहरूका बीचको बेमेलले काम गरेको छ। हाम्रो निर्णयसँग नेपाली कङ्ग्रेस सहमत भएन। शेरबहादुर देउबा नजिक नजिक हुनुहुन्थ्यो कानुनी उपचार खोज्ने लगायतका विषयमा। उहाँलाई घेराबन्दी र कुटपिटसम्म गरियो। पछिल्ला तथ्यहरूले त उहाँमाथिको कुटपिट बाहिरका जेन्जीले जोगाए, कङ्ग्रेसभित्रकै मान्छेले, महासमिति सदस्य भएका मान्छेहरूले कुटपिट गरे भन्ने सम्मका पनि रिपोर्टहरू सार्वजनिक छन्। त्यो स्थिति छ। अनि कङ्ग्रेसभित्रको विशेष महाधिवेशनले निर्वाचनमा जाने कुराका निम्ति वातावरण बनाउने काम गर्यो बाध्यात्मक भन्ने लाग्छ। हामी चुनाव बहिष्कार गरेर बस्न सक्थ्यौँ कि सक्दैनथ्यौँ, यो चाहिँ धेरै ठुलो प्रश्न हो। हाम्रो पार्टीले त्यो चाहिँ गर्नुहुन्न, पराजय हुनसक्छ तर परिणाम हेरेर चाहिँ निर्वाचनमा जाने कि नजाने निर्णय गर्नुहुन्न भन्ने नै मूल्याङ्कन गरेको हो जस्तो लाग्छ। हाम्रो नेतृत्वले त्यो गरेको होला। तर मैले चाहिँ अगाडिको त जान्दिनँ, 51 साल पछिका संसद विघटन र पुनर्स्थापनाका अदालती सुनवाई हेर्नुहुन्छ भने एकजना प्रधान न्यायाधीश प्रकाशबहादुर सिंह राउत, उहाँले प्रधान न्यायाधीशका रूपमा हायत होटलमा गर्नुभएको एउटा भाषण मैले निकै जोरदार सुनेको थिएँ, बडो दमवाला मान्छे जस्तो लागेको थियो। तर सुनवाईसम्म नगरी,
आफ्नो भूमिकै निर्वाह नगरी उहाँ बिदा भएर घर जानुभयो।
भूमिकै निर्वाह नगरी बिदा हुनुभयो। अब कुनै जिम्मेवारी पुरा गर्नु भएन।
इतिहासले त्यसको अवश्य पनि मूल्याङ्कन गर्ने होला।
त्यो संवैधानिक इजलासमा को को हुनुहुन्थ्यो? 20-21वटा रिट थिए विघटन विरुद्ध। कानुनी उपचार खोज्ने ठाउँमा उपचारमा जाने मान्छेहरूले न्याय पाएनन्, ती अहिलेसम्म पनि पाएनन्। त्यसो हुँदा सर्वोच्च अदालतले आफ्नो कर्तव्य पुरा नगर्ने, सेनाले आगजनी नियन्त्रण गर्न गस्ती र माइकिङ गर्न नसक्ने, प्रहरीको त्यही भूमिका हुने, अनि यी सबै परिस्थिति सिर्जना भयो नि।
यस्तो स्थितिमा निर्वाचनमा जाने कुराका निम्ति सही कि गलत हामी केन्द्रीय कमिटीको बैठक बस्ला, अब हामी त्यहाँ समीक्षा गरौँला। अहिले यहाँ मैले समीक्षा गर्नु त्यति उचित होइन, तर हाम्रो निर्णय एकातिर भयो, हाम्रो चाहिँ चुनावमा जाने त्यसलाई म घिसारिने, बाध्यात्मक रूपमा लिने, मानव निर्वाचन हाम्रो जितका लागि नै मञ्चन गरिँदैछ भन्ने ढङ्गले कतिपय साथीहरूलाई लाग्ने र हामी चाहिँ बिना तयारी निर्वाचनमा जाने परिवेश जुन सिर्जना भयो नि, परिणाम त्यसैको कारक पनि हो।
निर्वाचनको पार्टीगत समीक्षा त तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठकले गर्ला। निर्वाचन लगत्तै पार्टी अध्यक्षलाई चाहिँ पितृशोक पर्यो, त्यसपछि राज्यले उहाँलाई नियन्त्रणमा लियो, अब त्यसपछि उहाँको उपचार भयो, अहिले उहाँ आराम गरिराख्नु भएको छ सायद। तपाईँलाई व्यक्तिगत रूपमा तपाईँ आफै पनि उम्मेदवार हो होइन, निर्वाचन चाहिँ कसरी भयो समग्रमा? त्यस पछाडि त्यो परिस्थितिमा तपाईँ घिसारिएर निर्वाचनमा जानुभयो होइन, निर्वाचनका परिदृश्य कस्ता रहे, कस्तो रह्यो निर्वाचन चाहिँ?
अब इतिहासमा सबभन्दा कष्टकर, कठिन र प्रतिकूल निर्वाचन हामीले यसपालि लड्यौँ। हाम्रो आफ्नो आन्तरिक तयारी पनि निर्वाचनको सामना गर्ने गरी थिएनन्। पार्टीभित्रको रसायन हेर्नुहुन्छ भने म यो एकाएक प्रकट भएको भन्ठान्दिनँ, मैले नेताहरूसँग पनि भन्ने गरेका छु। किन भयो, कसले गरायो र त्यो स्थिति सिर्जना भयो, मेरो मनमा प्रश्न छन्। लुम्बिनी प्रदेशको प्रदेश अधिवेशनमा जसरी दुई प्यानल सिर्जना भयो, त्यो सबै सातै प्रदेशमा विस्तारित भयो। अब एमालेलाई 84 सालमा विधानमा अधिवेशन गरे भए पनि हुन्थ्यो, राष्ट्रिय महाधिवेशन पनि 84 सालमा गरेको भए हुन्थ्यो। हामीले यो विधान महाधिवेशन राष्ट्रिय महाधिवेशन गऱ्यौँ, त्यो चाहिँ चुनावको तयारीका लागि थियो भन्ने लाग्छ मलाई।
पहिले नै विधान महाधिवेशन गर्नुभयो,
संस्थागत रूपमा हामीले जस्तो प्रक्रिया यी सबै पुरा गर्ने पार्टी कोही पनि छैन नेपाल। नेपाली कङ्ग्रेसले पनि एडहक तदर्थ प्रक्रिया पुरा गरेको होइन, यो त मान्नुहुन्छ नि।
त्यो पक्कै पनि
तर ती चिज हामीले अर्ली प्रोसेसका रूपमा गर्नै पर्थ्यो त,
नगर्या भए पनि हुन्थ्यो नि, त्यो नियमित महाधिवेशनमा गएको भए हुन्थ्यो।
नगरेको भए पनि हुने थियो। हामी नियमित महाधिवेशनका रूपमा जाँदाखेरि त यी सबै चिजहरू गर्दै जान सक्ने परिस्थिति पनि थियो।
त किन गर्या तपाईँहरूले साँच्चै त्यो?
किन भयो भन्ने कुराको पार्टीभित्र चाहिँ जुन प्यानल सिर्जना भयो नि, लुम्बिनी प्रदेशको अधिवेशनदेखि सबै प्रदेशहरूमा त्यो किन भयो, मेरो मनमा प्रश्न छ। मैले तपाईँलाई अहिले जवाफ दिन सक्दिनँ।
तर एउटा कुरा नि, प्यानल त त्यो बेला मात्रै सुरु भएको होइन नि, तपाईँको पार्टीमा त लामो समयदेखि।
होइन, मैले कहिलेको प्यानल भन्छु भने दशौँ महाधिवेशन पछिको प्यानल सिर्जनाको हिसाबले
त्यसमा डराउनु पर्ने कुरा के थियो त? किनभने तपाईँको चाहिँ 46 साल यतै निरन्तर प्यानलमा तपाईँहरूको प्रतिस्पर्धा भइरहेको थियो।
होइन, त्यसरी भएको थिएनन्। 49 सालको महाधिवेशनका आफ्ना विशिष्टता छन्, प्रतिस्पर्धा त्यहाँ पनि भएको थियो।
त्यही त,
56 सालमा त्यो अलि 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 भिन्न ढङ्गको प्रतिस्पर्धा भयो, त्यो विभाजनसम्मै पुग्यो।
ओली माधव नेपाल बीच पनि प्रतिस्पर्धै भएको छ,
59 सालमा छुट्टै ढङ्गको भयो, 65 सालमा छुट्टै भयो, अनि 71 सालमा छुट्टै भयो। ती छुट्टै छन्। तर पार्टी विभाजनपछि दशौँ महाधिवेशनपछि प्रदेश अधिवेशनहरूमा जुन खालको विभाजनको रेखा कोरियो नि, तिनलाई एकै ठाउँ राखेर अथवा अनदेखा गरेर
अगाडि बढ्न सकिने
सामान्य मानेर पार्टीभित्र जुन खालको निर्णय र कार्यान्वयनको परिवेश थियो, त्यो सबैभन्दा भत्तै घटेको त्यहीँबाट हो कि त्यसले चाहिँ कुनै परिणाम दिएन। जबकि परिस्थिति के थियो भने अलिक कोसिस गर्दाखेरि लुम्बिनीदेखि नै पनि सर्वसम्मत नेतृत्व बनाएर जान सक्ने स्थिति हुन्थ्यो। अब अरूले टीका लगाइदिएपछि त्यो डेमोक्रेटिक हुने, एमाले आफ्नो हितमा सर्वसम्मतिको छलफल पनि गर्न नआउने खालका
त्यो भाष्य निर्माण भयो होइन।
विषाक्त धारणा र भाष्यहरू सिर्जना गरियो।
त्यही ठाउँमा म आउँदैछु। जस्तो तपाईँहरूले चाहिँ वैधानिकता पुरा गर्नुभयो, महाधिवेशन गर्नुभयो, मुभमेन्टलाई चाहिँ को आवाजलाई सुनेर अर्ली महाधिवेशन गरेको पनि भनेर भन्नुभयो, तर त्यो महाधिवेशन गराए पछाडि चाहिँ असन्तुष्टि त झन् बढ्यो। हेर्नुहोस्, समाजमा त के भयो भने जसरी पनि आफै फेरि अध्यक्ष हुने, तेस्रो कार्यकाल पनि आफै अध्यक्ष हुने प्रपञ्च रचियो भन्ने रूपबाट समाजमा तपाईँकै भाषा प्रयोग गर्ने हो भने विषाक्त धारणाहरू त झन् बढे र त्यो परिणाम चाहिँ चुनावमा देखियो।
होइन,
हेर्नुहोस्,
हामीले प्रक्रियालाई त स्वीकार गरेको हो नि त, प्रोसेसलाई स्वीकार गरेको हो, विधान बमोजिमका प्रक्रियालाई स्वीकार गरेर त्यो ठाउँमा पुगेको। त्यो नगए पनि हुँदो रहेछ आज फर्केर हेर्दा, नगए पनि हुने ठाउँबाट हामी गयौँ,
हो, विधान संशोधन गरियो,
विधान संशोधन पनि गऱ्यौँ हामीले।
पटक बनाउनका लागि किन गर्नुपर्ने थियो? किनभने उहाँ अब बिरामी अवस्थामा रहनुभयो, दुई कार्यकाल उहाँले सफल नेतृत्व गरिसक्नुभयो, अब कन्टिन्युएसन हुन सक्छ नि, अर्को मान्छेले नेतृत्व लिँदा के फरक पर्थ्यो भन्ने कोणबाट
सुन्नु न, आज त्यसो भन्ने साथीहरू, यसो भन्ने पनि साथीहरू हुनुहुन्छ, म उहाँहरूका विचारलाई मैले केही धारणालाई केही भन्दिनँ, तर भदौ 22 गते राति 8:30 बजेका दृश्यहरू तपाईँलाई म सम्झाउँछु। कोही एकजना यसो नगरौँ, त्यो फोकस गरेर भिजुअलाइज गर्दाखेरि कर्नर कर्नर भिजुअलाइज गरेर हेर्दा यसो नगरौँ भनेर भन्ने दशौँ महाधिवेशनका प्रतिनिधि, विधान महाधिवेशनका स्वतः प्रतिनिधि, इन्क्लुडिङ माथिल्लो रोमा, माथिल्लो चाहिँ मञ्चमा बस्ने मञ्चासीन सबै नेतादेखि सबै प्रतिनिधि कोही पनि त्यो हुनुहुन्थेन। एमालेको निर्णय त एमाले गर्ने होला नि त, एमालेको निर्णय त अरूले त गर्ने होइन। निर्णय गर्ने अख्तियार प्राप्त ठाउँ त तिनै थिए। विधान महाधिवेशनले सर्वसम्मतिले तेस्रो कार्यकाल र के अरे दोस्रो दुई कार्यकाल र 70 वर्षको उमेर हद खारेज गरेको। त्यतिखेर हाम्रो सबैको साझा मनोदशा के थियो भने एकपटक एक कार्यकाल नेतृत्व गरेर जानुपर्छ भन्ने थियो। र मलाई लाग्छ झलनाथ खनाल अध्यक्ष किन रिपिट हुनु भएन दशौँ नवौँ महाधिवेशनमा भन्दा झलनाथ खनाल बिदा हुनुपर्छ, म हुनुपर्छ भन्ने केपी ओलीको जबरजस्त अडान थियो र पार्टीको मेजोरिटीले चाहिँ पार्टीका पदाधिकारीहरूको ठुलो सङ्ख्याले साथ दिएको थियो,
उहाँले जित्नु पनि भयो, त्यो हिसाबले
पछि जित्नु पनि भयो। आज चाहिँ केपी ओली हट्नुपर्छ भन्ने कुरा अहिले फागुन 21 पछि उठाउने साथीहरू पनि भनिमण्डल बैठकमा भन्नुहुन्छ भने 16 जना जतिले केपी ओलीले छोड्नुपर्छ 23-24का घटनालाई लिएर भनेर 40-42 जनाले विद्या भण्डारीलाई सदस्यता रोक्न हुन्न दिनुपर्छ भन्ने मत राख्नु भएको थियो, नत्र केन्द्रीय समितिको पनि त्यो चाहिँ मैले चाहिँ 99% भन्छु कि त्यो सर्वसम्मतिमा गरेको निर्णय हो। फरक मत कसका के रहे ती इतिहासका समीक्षाका विषय रहलान्। यो प्रक्रियाबाट हामी गुज्रँदै आएको हो र महाधिवेशनको प्रक्रियाबाट यो महाधिवेशनले नयाँ चुनिएर आउने 23-24 भदौ 23 र 24 को घटनापछि चुनिएर आउने देश र प्रदेशका, देश र देशभित्र र प्रवासका पार्टी सदस्यहरूले विधान बमोजिम चुनेर आएका प्रतिनिधिहरूले मलाई तपाईँहरू केन्द्रीय समितिका सबैले भन्नुहुन्छ भने पनि म यहीँ छोड्छु, महाधिवेशनमा जाउँ, महाधिवेशनले भन्यो भने पनि म त रिपिट हुन्न,
प्रतिस्पर्धा गरौँ
प्रतिस्पर्धामा को आउनु आउनु, मलाई चाहिँ प्रतिस्पर्धा गर्ने इच्छा छ, म प्रतिस्पर्धा गर्छु, को आउनुहुन्छ प्रतिस्पर्धा गरौँ, मलाई बस्नुहोस् भनेर महाधिवेशन प्रतिनिधिले महाधिवेशनले भन्यो भने म कुनै गुनासो नगरी घरमा गएर बस्छु, डेरामा गएर बस्छु भनेर त हाम्रो अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मिडियामै भनेको विषय हो नि, यो मलाई भनेको विषय होइन नि त।
भन्नुभयो होइन, त्यो त प्रतिस्पर्धै भयो नि। अब त्यसका बावजुद प्रतिस्पर्धा भयो, उहाँ पुनः अध्यक्ष बन्नुभयो होइन, त्यस पछाडि
प्रतिस्पर्धा भयो। अनि ओलम्पिक खेल खेल्ने,
हारे पछाडि चाहिँ
ओलम्पिक खेल खेलेपछि अर्को ओलम्पिकसम्म त्यो परिणामका बारेमा प्रश्न उठाउनु अनैतिक हो, खेलको नियम विपरीत हो, के के हो त्यो सबै हो।
र त्यसका बावजुद अब तपाईँहरू निर्वाचनमा जानुभयो, घिसारिएकै अवस्थामा नयाँ महाधिवेशन गरेर नयाँ नेतृत्व लिएर पुनः अनुमोदन गरेर तपाईँहरू जानुभयो। निर्वाचन परिणाम तपाईँहरूको अगाडि छ। अब निर्वाचन कस्तो रह्यो भन्ने सन्दर्भमा पनि तपाईँले अलिकति व्याख्या गर्नुभयो। तपाईँको पार्टीभित्र अहिले पनि त्यो स्वर चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सङ्गठित रूपमा अभियानहरू चलिरहेका छन्। तपाईँको पार्टीको अबको भविष्य चाहिँ के?
यो कम्युनिस्ट आन्दोलन
किनभने स्थानीय र प्रदेश चुनावको तयारी गरिरहेछ अर्को एउटा पार्टी जो दुई तिहाईको नजिक छ, तपाईँहरू यसै डिफेन्सिभ भइरहेछ, फेरि आन्तरिक द्वन्द्वमा फसिराख्नु भएको छ तपाईँहरू, नेतृत्व परिवर्तनको फेरि लडाकु सुरु भइसक्यो त्यहाँ।
यो सधैँ रहन्न भट्टराईजी।
के हो भविष्य चाहिँ तपाईँको पार्टीको अब?
म के भन्छु भने ओलम्पिक खेल सम्पन्न भएपछि अर्को मिति पर्खिनुपर्छ।
त्यति बेलासम्म केही हुँदैन,
अब बाँकी चाहिँ समीक्षा त हुन्छ नि त, पार्टीभित्र बैठक हुन्छ, महाधिवेशन नभएको बेलामा सर्वोपरि रूपमा निर्णय गर्ने विधानसम्मत संरचनाहरू छन्, ती संरचनाहरू नेतृत्वका बीचमा छलफल होला।
बैठक होला,
परिस्थिति हामीले महाधिवेशन गरिरहेको बेला जस्तो पनि छैन आज। हामीले सरकार चलाइरहेको बेला र आजको बेला कति फरक छ तपाईँले सुरुमै राख्नु भएको छ। यी सबै चिजका निर्मम समीक्षा हुन्छन्, तर एउटा कुरालाई ख्यालमा राखेर यो सबै चिजको समीक्षाका निम्ति हामी कसैलाई स्वरूप निर्धारण गरेर मूर्तिकरण गरेर निन्दा र भर्त्सना गर्छौँ कि तथ्यमा पुग्छौँ? राष्ट्रव्यापी हामीले प्रवाससम्म नै समीक्षा चाहिँ गर्नुपर्छ,
त्यो गर्दै हुनुहुन्छ तपाईँहरू?
गर्दैछौँ। र हामी के के कारणले सेटब्याक खायौँ, के के कारणले पराजित भयौँ, के के कारणले हाम्रो अपिलिङ पुगेन, यो हाम्रो अध्यक्षको मात्रै कारण हो कि मेरो पनि कारण छ?
पुगेन, स्वाभाविक रूपमा तपाईँहरू सबैको कारण हो नि,
केन्द्रीय कमिटी सिँगैको कारण छ कि सचिवालय मात्रै कारक छ? दुईजना, एकजना चुनाव लड्नु भएन, एकजना समानुपातिक सूचीमा बस्नुभयो, बाँकी 19 मध्ये एकजना दुईजना मुख्यमन्त्री हुनुहुन्छ, बाँकी चाहिँ 15 जना 14 जना त चुनावमै गएको हो नि त।
सबै पदाधिकारी,
म जस्तै सबै चाहिँ पराजित हुनुभयो। अब 164 ठाउँमा रुकुम पश्चिम छोडेर 164 ठाउँमा हामीले उम्मेदवार उठायौँ, 164 ठाउँमा हार्यौँ। अध्यक्ष केपी शर्मा ओली झापा 5मा हार्नुभयो, म प्युठानमा हारेँ। यस्तै हामी 164 ठाउँमा हार्यौँ। अब मैले चाहिँ यो सबै पराजयको जिम्मा केपी शर्मा ओलीको हो, उहाँले चाहिँ ठाउँ खाली गर्नुपर्छ र पार्टी पुनर्गठन गर्नुपर्छ भन्यो भने त्यो नैतिक हुन्छ कि अनैतिक हुन्छ? त्यो जिम्मेवार हुन्छ कि गैर जिम्मेवार हुन्छ? त्यो आग्रहपूर्ण हुन्छ कि पूर्वाग्रहपूर्ण हुन्छ? झापा 5को जिम्मा 50,000 भोटको अन्तर पर्यो, उहाँले लिनु होला, लिनुहुन्छ, जिम्मेवारीबाट केही होइन भन्ने खालको गर्नुहुन्न। तर मैले हारेँ नि,
त्यसको जिम्मा तपाईँले लिनु पर्यो नि।
अनि त्यहाँको पार्टीलाई तपाईँहरूले गर्दा मैले हारेँ भन्दै दोषारोपण गर्दै त म हिँड्नु भएन। त्यहाँको संयोजक त मै हुँ, पार्टी त नेतृत्वका हिसाबले त म मातहतै थियो।
हो,
त्यो परिणाममा त होला कसका कति कमजोरी भए मेरो मनमा होला, तर मैले आफू मातहतका साथीहरूलाई दोष लाएर अथवा म चाहिँ ठिकठाक थिएँ, जित्थेँ, केपी शर्मा ओलीका कारणले हारेँ भनेर त्यता पन्छाएर पानीमाथिको ओभानो बनेर यो समीक्षा हुन्छ कि हुन्न?
त्यो समीक्षा हुँदैन। अब त्यसका बावजुद चाहिँ चुनाव भयो, परिणाम तपाईँहरूको अगाडि छ, त्यसको समीक्षा तपाईँको केन्द्रीय कमिटी बैठकमा गर्ने भनेर तपाईँले भनिसक्नु भएको छ होइन?
र यसमा हेर्ने कुरो, आउटलुकमा हेर्ने कुरामा म भन्छु कि अहिले हाम्रो नेतृत्वमाथि देशी विदेशी शक्तिहरूको साझा आक्रमण छ। यसलाई केही होइन भनेर भनियो भने हाम्रो तथ्यका आधारमा सत्यमा पुग्ने विश्लेषण शैलीको अकाल मृत्यु भयो भन्ने कि के भन्ने, हाम्रो त्यो विश्लेषण शैली
तपाईँको नेतृत्वमाथिको देशी विदेशी आक्रमण भने त तपाईँको पार्टीमाथिकै आक्रमण होला नि, होइन र?
होला नि, त्यो त होला नि, मैले जे भनिरहेको छु होला नि, बङ्गलादेशमा शेख हसिना वाजेद प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सरकारले कहीँ ट्रुप्स राख्न दिएन। उहाँलाई हेलिकप्टरमा विदेश पलायन हुने परिस्थिति सिर्जना भयो।
परिस्थिति सिर्जना भयो,
त्यही हो नि त, विदेशमै हुनुहुन्छ नि उहाँ। निर्वाचन भयो, निर्वाचन लड्न पनि दिइएन, त्यो त बुझ्नुहुन्छ नि।
कम्तीमा त्यति चाहिँ यहाँ भएन होइन
अनि संसारभरि यस्ता घटनामा तत्कालीन नेतृत्वलाई कि विदेश भगाइएको हुन्छ कि मारिएको हुन्छ।
कि मारिएको हुन्छ।
नेपालमा त्यो स्थिति किन सिर्जना भएन? त्यस हिसाबले त हामीले चाहिँ त्यसलाई के सौभाग्य भन्ने कि संयोग भन्ने कि सकारात्मक भन्ने कि भन्ने होला नि त।
त्यस पछाडि निर्वाचनपछि
अब म यहाँ भन्छु, चिलीमा राष्ट्रपति एलेन्डेलाई सरकारी निवासमै बमबार्ड गरेर हत्या गरियो। हामी एलेन्डेलाई दोष लाउँछौँ कि चिलीमा साम्राज्यवादी
बमबार्डका कर्ताहरूलाई
बमबाडीका कथाहरूका तथ्यहरूमा पुग्छौँ? मलाई त त्यो तथ्यमा पुग्नुपर्छ भन्ने लाग्छ। र नेपालमा पनि तपाईँले ऐ भन्नुभयो, उहाँ 10 दिन सैनिक नियन्त्रणमा रहनुभयो, फर्केर आउनुभयो। के के रियलाइजेसन गर्नुपर्छ, के के कारणले कहाँ कमी त्रुटि भए, के के भए, भुलचुक भए, त्यो उहाँको पनि रियलाइजेसन होला नि। तर हमलाको श्रृङ्खला हेर्नुभयो भने सरकारबाट अपदस्थ गरेर मात्रै, सैनिक नियन्त्रणमा लिएर मात्रै त्यो रोकिएको छैन। भनिमण्डलको बैठकमा जाँदा आजै केपी ओलीलाई पार्टीबाट निकालिन्छ जस्तो बाहिरी माहौल सिर्जना गरिएको थियो, जबकि मैले नम्बरिङको हिसाबले, नम्बरको हिसाबले मैले बताइसकेँ के हालत थियो।
बताइसक्नुभयो तपाईँले।
महाधिवेशनमा जाँदा केपी ओलीले जित्नुहुन्छ भनेर भन्ने एउटा पनि मिडिया थिएन, मान्नुहुन्छ नि यो कुरो? मङ्सिरको अन्तिममा यस्तो माहौल सिर्जना गरिएको थियो कि महाधिवेशन हुनासाथ उहाँ चाहिँ बिदा हुने हो, उहाँको ओपोनेन्टले जित्ने हो भन्ने माहौल सिर्जना गरिएको थियो। बाहिरी सिर्जित माहौलले मात्र त हुँदो रहेछ नि त। आज पनि म तपाईँलाई भन्छु, उहाँ बाहेक सचिवालयका 18 जना नेताहरूले, सचिवालयका 18 जना नेताहरूले, ठिक छ, सचिवालयका 18 जना नेताहरूले तपाईँले होइन छोड्नुपर्छ, हामी पार्टी चलाउँछौँ भनेर बहस गरेको पाउनुहुन्छ?
औपचारिक बहस त कहीँ पनि भएको छैन,
यो त एमाले चाल्न जस्तै त छ। को नेता कता फर्केर कहाँ भेटेर के के कुरा गर्नु हो भन्ने कुरा पनि आइराखेका छन्। तर यो कोणबाट युनानिमसली हामी एमालेको रथ अगाडि बढाउँछौँ, हाँक्छौँ
त्यो बहस भएकै छैन।
भनेर चाहिँ त्यो ढङ्गले ओपन कुरा आएको पनि त पाउनुहुन्न नि।
र अब जुन आक्रमणको जुन श्रृङ्खलाको यहाँले कुरा गर्नुभयो, निर्वाचनको परिणाम पछाडि जे छ प्रश्न देखिया छ, दुई तिहाईको नजिक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी
निर्वाचनको कुरामा चाहिँ जानुहुन्छ भने म के भन्छु भने यो 2/3, 3/3, 1/3, आधा, 4वटा, 9वटा कति सिट जितिने भन्ने चुनावमा गएपछि परिणाम त आउँछ नै,
आउँछ नै, ठिक छ। त्यो परिणाम आयो, आएपछि अब अघि हामीले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमत दुई तिहाईको नजिक ल्याएर उनीहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारे।
होइन?
क्याबिनेटको पहिलो बैठकले चाहिँ तपाईँको पार्टीका अध्यक्षलाई चाहिँ हत्याराको आरोपमा चाहिँ थुनामा लियो, नियन्त्रणमा लियो।
यो
यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ? यद्यपि पछि चाहिँ लिन नपर्ने भनेर अदालतले भन्यो, चार चारचोटि प्रधानमन्त्री भएको मान्छेलाई होइन,
होइन होइन, उहाँ श्री बालेन्द्र शाहजीले त काठमाडौँको मेयर हुँदै केपी ओलीलाई पक्राउ गर भनेर आदेश दिनुभएको थियो उहाँका पूर्व सल्लाहकारलाई। उहाँले 2-4 दिन चाहिँ निकै चल्ती फुर्ती देखाउनु भयो, पछि परिस्थिति बुझेर साइजमा आउनुभयो।
कम्तीमा उहाँ कानुन पढेको मान्छे हुनुहुन्थ्यो।
कानुन पढेको कारणले होला उहाँले आफूलाई खेर जानबाट जोगाउनु भयो। पछि त चुनाव त प्रदीप गिरीले भन्नुहुन्थ्यो, कोही पार्लियामेन्टमा लामो निष्ठापूर्ण सङ्घर्षबाट पुगेका हुन्छन्, कोही विभिन्न खालका आत्मिक र भावनात्मक कुराका कारणले पुगेका हुन्छन्।
शहादतका कारणले पुगेका हुन्छन्, बाबु मरेको, छोरो मरेको, श्रीमती मरेको, यस्तो यस्तो कारणले पनि पुगेका हुन्छन्। कोही नर्मल हिसाबले पुगेका हुन्छन्, कोही अकल्पनीय रूपमा पुगेका हुन्छन् र कोही यस्ता पनि पुगेका हुन्छन् जो म यहाँ कसरी आएँ भन्ने कहिले थाहा पत्तो पनि पाउँदैन। त्यस्ता मानिसहरूमध्येका एकजनालाई त्यो शब्द प्रयोग गर्नु उचित होइन, तर काम र व्यवहारको हिसाबले सिधासिधी मैले त सार्वजनिक रूपमा पनि भनेको छु, प्रहरी महानिरीक्षकले गृहमन्त्रीलाई होइन, गृहमन्त्रीले प्रहरी महानिरीक्षक कहाँ गएर रिपोर्टिङ गर्ने खालको कार्यशैलीको एकजना हवलदारी क्यारेक्टरको गृहमन्त्री छानेर अनि त्यो किन गरियो भन्नुहुन्छ भने केपी ओलीलाई त छोडेन मिस्टर बालेन्द्रले, अब कसैको खैरियत छैन भन्ने त्यो भय राज सिर्जना गर्न।
यसमा तपाईँको विश्लेषण अझ म चाहन्छु होइन, जुन सरकार निर्माणको रास्वपाको सरकार निर्माणको जुन प्रोसेस तपाईँले हेर्नुभयो नि, एउटा राजनीतिका हिसाबले रास्वपा 179 जना सांसद त उसले प्राप्त गरेको छ क्यार, त्यसमा चाहिँ अघिल्लो कार्यकालमा 21 जना सांसद थिए उनीहरूका।
म तपाईँलाई
त्यो जुन होइन, म खालि तपाईँ डिटेलमा यसमै जोड्नु होला, सरकार निर्माणमा चाहिँ बालेन्द्र शाहको त अब पूर्व योजनै थियो, घोषणा गरिएको थियो होइन, उहाँले जितेर आउनुभयो हुनुभयो। सरकार निर्माणमा जुन पात्रलाई गृहमन्त्री बनाइयो नि, तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो त्यो यो कसरी भयो? यो के यो अपरझट भएको होला र किन यो? किनभने त्यहाँ गृहमन्त्री हुन अरू कोही नसक्ने मान्छे त थिएनन्, यो सोची सम्झी योजनाबद्ध होइन जस्तो लाग्दैन तपाईँलाई?
उहाँलाई भदौ होइन, उहाँलाई भदौ 23 गते माइतीघर मण्डला हुँदै त्यो कलेज ड्रेसका भाइ बहिनीहरूलाई ढाल बनाउँदै संसद भवनमा आगो लाउन जुन शक्तिले पुर्याएको थियो त्यही शक्तिले बनाएको। यो कुनै लुकेको कुरा होइन।
भदौ 23 र 24 को फिल्ड कमान्डरका रूपमा उहाँ हुनुहुन्थ्यो भन्ने कुरा पनि अब त लुकेन नि
त्यो लुकेन र उहाँले आफै पनि स्वीकार्नु भएको छ। पहिला पानी बाँड्ने बहानामा घुसपेट हुनुभयो,
होइन? आन्दोलन भने we have done भनेर उहाँले अङ्ग्रेजीमा भन्नुभएको छ त, हामीले सक्यौँ, सम्पन्न गऱ्यौँ भन्नुभएको छ त।
लेख्नु भएको छ। टिओबीको उहाँ एकदम मुख्य मान्छेका रूपमा परिचालित हो। पछि त टाटुहरू पनि देखाउँदै थिए मान्छेले, ती सही हुन् कि गलत हुन्, उहाँको टाटु हेर्ने त्यो निकटता मेरो चाहिँ छैन। मिडियामा आएको हिसाबले टिओबी नै टाटु छ उहाँको। र सार्वजनिक तथ्य हो कि होइन, उहाँका बाबु चाहिँ गैँडा तस्करीको, गैँडाको खाक तस्करीको मुद्दामा 5 वर्ष जेल सजाय भोगेका मान्छे।
त्यो प्रमाणित भएको विषय छैन, त्यसमा फेरि कुरा गरौँला। तर जुन तपाईँले गृहमन्त्रीकै बारेमा जुन टिओबीको सन्दर्भ ल्याउनु भयो नि, यो सन्दर्भ कहाँ भने तपाईँको पार्टीको आजको संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा यही शब्दावलीको तपाईँको पार्टीको तर्फबाट भाषण गरिरहँदा, संसदीय दलको नेताको तर्फबाट भाषण गरिरहँदा गृहमन्त्रीका रूपमा आफ्नो स्थानमा बसेका सुदन गुरुङजीले जुन खालको भावभङ्गिमा प्रस्तुत गर्नुभएको थियो नि,
उनको उत्तेजना र भावभङ्गी हेर्न लायकै थियो।
त्यस हिसाबले चाहिँ उहाँ काहीँ न काहीँ त्योसँग जोडिएको पात्र हो भन्ने कुरामा कुनै शङ्का रहने ठाउँ रहेन।
होइन, म एउटा घटनाक्रम सुन्नु न, म एउटा इन्ट्रेस्टिङ घटनाक्रम भन्छु।
होइन, यो समीक्षा मैले प्रश्न गर्न बाँकी छ,
गोर्खामा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, हाम्रा साथीहरू पनि अब सम्पर्कमा त हुने नै भए। त्यही बेलामा संस्थागत होइन व्यक्तिगत रूपमा हाम्रो महेश बस्नेतजीले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, म गृहमन्त्री हुन्छु भन्नुभयो। उहाँले त्यतिखेर महेश बस्नेत गृहमन्त्री भएपछि त म थुनिने निश्चित छ भनेर आफ्ना साथीहरूका बिचमा सेयर गर्नुभएको थियो।
सार्वजनिक गर्नुभयो।
को कोसँग सेयर गर्नुभएको थियो उहाँले खोजे हुन्छ, तर यी चाहिँ सार्वजनिक तथ्य हुन्। म
र त्यसो भएर यदि तपाईँले जुन टिओबी भन्नुभयो, तिब्बतियन ओरिजिनल ब्लड, जसलाई अङ्ग्रेजीमा फुल फर्म त्यसको त्यही होला, त्यही रूपबाट प्रचारित भइएको छ होइन, तिब्बती शरणार्थीहरू जसलाई नेपाल सरकारले चाहिँ अर्को व्यवस्था नभएसम्मका लागि बस्ने बास दिएको हो, अनि त्यो जुन 23 र 24 मा टिओबी लगाएर मेरो देश चाहियो भनेर जुन खालको ध्वंस मच्यो, आन्दोलन भयो, त्यसैको उपलब्धि अन्तर्गत चाहिँ देशको कानुन कार्यान्वयन गर्ने महत्त्वपूर्ण पद गृहमन्त्री नै यदि त्यो पक्षधरले प्राप्त गर्ने हो भने हाम्रो देश कता जाँदैछ सूर्य थापाजी?
सुशीला कार्कीको सरकारलाई बधाई दिने चिनिया प्रधानमन्त्रीको बधाई सन्देश तपाईँले पाउनुभयो?
तिब्बती
छिमेकी एकदम सुपर पावरका निम्ति लागि परेको गरिराखेको त्यो मैले त्यो भेटेको छैन है।
पाएनौँ हामीले।
तर
निर्वासित
धर्मशालाबाट निर्वासित प्रधानमन्त्री, तिब्बतका चाहिँ निर्वासित प्रधानमन्त्री भनेर चाहिँ वक्तव्य आयो, बधाई स्वीकार गरियो।
र स्वीकार पनि गरियो,
बधाई दिनेले किन दिए, हामीलाई के मतलब भनेर पनि भन्न सकिएला।
स्वीकार गरियो,
बधाई स्वीकार गरियो।
पछि अहिले पनि आइसक्यो
दलाई लामाले बधाई पठाउनु भयो, स्वीकार गरियो। इतिहासमा पहिला कहिले नभएको। अहिले बालेन्द्र शाह प्रधानमन्त्री भएपछि पनि यी दुवै खालका वक्तव्य आए। उता सोभियत सङ्घतिर कि पाकिस्तानतिर कि कताका, बलुचिस्तानका कताका विखण्डनकारीका पनि वक्तव्यहरू आए, बधाई सन्देशहरू आए होइन।
वक्तव्य आए। त्यो चाहिँ
यी त सार्वजनिक तथ्य हुन्,
टिओबीको सक्रियता जुन छ, तपाईँले उसकै समर्थक गृहमन्त्री हुनुभयो भनेर भन्नुभयो होइन,
मैले भनिनँ के, सार्वजनिक टाटुले नै त्यही भन्यो।
न तथ्यहरूले त्यो भनिरहेका छन् भनेर जुन तपाईँले विश्लेषण गर्नुभएको छ, यदि त्यसो भने त यो त डरलाग्दो अवस्था भएन र भने, किनभने जसलाई शरण दिएको उनीहरूको सक्रियतामा आन्दोलन हुने, उनीहरूकै सक्रियतामा क्याबिनेटमा वरिष्ठ मन्त्रीहरू रहने अनि उनीहरूले नै तपाईँको चाहिँ न्याक्ने भनेपछि त हामी कता जाँदैछौँ त भने
मैले बुलेट बाइक पड्काउँदै टिओबी लेखेका, टाटु लेखिएका, कालो वस्त्रले मुख छोपिएका मान्छेहरूका गतिविधि भदौ 23 गते संसद भवन अगाडि बानेश्वर चोकमा
प्रश्न देखियो।
देखियो। अब हाम्रा सुरक्षा संयन्त्रहरू गौरीबहादुर आयोगको, गौरीबहादुर कार्कीको ढाकछोप आयो, यिनले ती देखेनन्। म आज चकित पर्दै थिएँ। एकजना सहकारीबाट पीडित मान्छे हो, हामी सबैका कालजयी गायक रामकृष्ण ढकाल। मैले संसदमा प्रतिवेदन पेश गर्दाखेरि पनि भनेको थिएँ, उहाँको नाममा र उहाँको श्रीमतीको नाममा झन्डै 11 करोड लालीगुराँस सहकारीको ऋण देखिन्छ। उहाँले लिएको त्यति होइन, सावा ब्याज स्याज जरिवाना सहित गर्दा यस्तो पनि हुन्छ भनेर मैले त्यो सहकारीका सञ्चालक अध्यक्ष कि सञ्चालकलाई पनि, मुख्य मान्छेलाई सोधे पनि थिएँ, यो तहको अत्याचार हुन्छ भनेर भनेको थिएँ।
ब्याज स्याज गरेर
मेरो मनमा चाहिँ ठुलो सद्भाव थियो उहाँका प्रति, किनभने एउटा त्यो राष्ट्रिय प्रतिभा।
हो पक्का
मैले संसदमा प्रतिवेदन पेश गर्दा उहाँको नाम मेन्सन गरेर बोलेको छु, सायद दुईटा वाक्य प्रयोग गरेको छु। तर भदौ 24 गते नक्खुबाट
कैदी भगाउने काम चाहिँ
हुटवाला गाडीमा हुर्रे भन्दै लिएर हिँड्ने म हुँ भनेर उहाँले सार्वजनिक गरेपछि मैले थाहा पाएँ। गौरीबहादुर आयोगको प्रतिवेदनमा मैले त्यो गाडी कसको थियो, कसले चलाएको थियो भन्ने तथ्य चाहिँ पाइनँ।
त्यो छैन।
रामकृष्ण ढकालजीलाई धन्यवाद छ, उहाँले कानुनमा उन्मुक्ति पाउनुहुन्न भन्ने मान्यतामा छु म, तर उहाँले आफै त्यो तथ्य सार्वजनिक गर्नुभयो।
त्यो एउटा घटना भयो होइन।
होइन, यस्ता चिजहरू जुन छन् नि, यी चिजहरू टिओबी पनि यस्तै यस्तै परिवेशसँग सम्बन्धित छन्।
मैले तपाईँलाई प्रश्न गरिरहेको थिएँ होइन, त्यति साधारण परिवेशमा होला जस्तो यो कसरी यो यसको ब्याकअपमा के भयो, आँट कसरी आयो, टिओबी भन्ने जुन चिज छ त्यो चिजको यो लेभलको सक्रियता र सत्ता नै बनाउने लेभलको जुन अग्रसरता छ त्यसले हामीलाई कता लैजाँदैछ भन्ने तपाईँलाई चिन्ता लागेको छैन?
भू राजनीति त्यसले के गर्छ भने 100 वर्ष हाराहारीको वरिपरि दलाई लामा पुग्नु भएको छ, अर्को दलाई लामा बौद्धमा जन्माउन खोजिने होला।
नेपालको बौद्धमा
चिनमा त, तिब्बतमा त यो सम्भव छैन।
बौद्ध छैन,
धर्मशालामा जन्मिएकोलाई मान्यता अन्तर्राष्ट्रिय रूपमा दिने आदि इत्यादि कुराहरूमा के होला? आज के खड्ग नामका मान्छे चाहिँ जुन नियुक्त भएका छन् नि एउटा संरचनाका, यी सन्दर्भहरू के हुन्? यो चाहिँ भू राजनीतिक दुष्चक्र जुन सिर्जना गरिएको छ त्यसको अँध्यारो सुरुङमा हामी पसिसकेका छौँ।
त्यो अलिकति खुलेर बताउनु पर्यो तपाईँले, कस्तो खालको भूराजनीतिक दुष्चक्रमा हामी फस्यौँ, त्यसबाट निस्कने कसरी, कि अब हाम्रा दिन यसरी नै अब तपाईँको चाहिँ दुःखका दिन सुरु भएका हुन् कि?
यी त
किनभने अहिले तत्काल या ग्लोरिफाई जतिसुकै गरे पनि तपाईँले भने जस्तो अँध्यारो सुरुङभित्र हामी प्रवेश गरिआयो भने त हामी त कहिले पनि
हामी सुपर पावर बन्ने होडबाजीको दुष्चक्रमा परेका छौँ महेन्द्रजी। यी कसरी पटाक्षेप हुँदै जान्छन्, तपाईँ हामी भोग्दै जाने हो। हामी अरूबाट परिचालित भएर जसरी अगाडि बढ्यौँ, यहाँको संविधान, कानुन, संसद, जननिर्वाचित सरकार, आवधिक निर्वाचनका व्यवस्था, यी सबैलाई हाँकाहाँकी उल्लङ्घन गरेर हामी जहाँ जाँदैछौँ नि, त्यसका अँध्यारो सुरुङ मैले किन भनेको छु भने संविधान छ, संविधान सभाबाट जारी भएको, तर अभ्यास के छ? दलीय जामा लगाएर निर्दलीयताको अभ्यास
त्यसो सुरुवात हुँदैछ,
भइराखेको छ। अब हामीसित कम लडाइँ होला, किनभने हामी पावरबाट टाढा छौँ।
उद्देश्य पुरा भयो, यानि तपाईँहरूलाई पावरबाट
अब मैले देखेको रवि लामिछानेजीको सभापति पद हाइज्याक हुन्छ,
त्यो कसरी हुन्छ
हेर्दै जानुहोस्।
त? त्यसका तपाईँको विश्लेषण जनताका लागि रोचक हुन सक्छ, किनभने यो अत्यन्तै
रवि लामिछानेजीले मन्त्री को को बनाउनु भयो सायद उहाँले थाहा पाउनु भएन। त्यो पार्टीबाट दुई तिहाईका मन्त्रीहरू कसरी बने?
पार्टीको मिटिङ कतै बस्या देखिएन
प्रधानमन्त्री भएका मान्छेका फुपूका छोरा पनि मन्त्री भए। त्यो पुरानाले गरेका थिए, हामी त त्यसो गर्दैनौँ भन्दै भन्दै भलै 12 दिन टिकेनन्। बुवासितका समकालीन एकदम पारिवारिक रिलेसन भएका पनि मन्त्री भए, सँगै खानपान गर्ने पनि मन्त्री भए, सँगै पढेका पनि मन्त्री भए, एमई गर्दाखेरिका रुम पार्टनर पनि क्लास फेलो के के हुन् ती पनि मन्त्री भए, होली मनाउने साथीहरू पनि सांसद मन्त्री भए, होली मनाउन जुट्ने सांसदहरू।
हो
अहिले रवि लामिछानेजीले महाधिवेशनसँग सम्बन्धित, स्थानीय चुनावसँग सम्बन्धित 10 दिन नभइकन अर्को पार्टीबाट आएको मान्छेको एप्लिकेसन पनि स्वीकार नगर्ने, 90 दिन नपुगिकन चाहिँ पार्टीमा कुनै जिम्मेवारी नदिने भन्ने प्रावधान ल्याउनु भएको छ नि। यिनी चिजको रिफ्लेक्सन होला नि त, त्यो त पार्टी कब्जा भइरहेछ भन्ने कुराको रिफ्लेक्सन होला नि त। यो त
भने तपाईँको विचारमा चाहिँ जुन यो सरकार आइसके पछाडि दलीय जामाभित्र निर्दलीयताको आरम्भ गरिएको छ, यसको सबैभन्दा ठुलो द्वन्द्व चाहिँ उनीहरूको बिचमा आन्तरिक रूपमै हुन्छ।
प्रकट भइरहेछ। मन्त्री को को हुनुभयो? सुदन गुरुङ र डिपी अर्यालमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना र ऱ्याङ्क एन्ड फाइल र त्यसको कन्ट्रिब्युसनमा को मान्छे चोइसको हुन्थ्यो त?
फाइल एन्ड ऱ्याङ्किङमा त प्रश्नै छैन, डिपी अर्याल हुनुपर्ने
सायद गौरीबहादुर कार्कीको प्रतिवेदनले के भनेको छ भने 181 182 यस्तै फौजदारी अपराध संहिताको त्यो कोट गर्दै केपी ओलीलाई किन गिरफ्तार गर्ने रे भन्दा लापरवाही गरेको, हेलचक्राइ गरेको भनेर चाहिँ अरू केही नपाएर त्यो व्यवस्थालाई सिरानी हालेको छ भन्छु म।
कोड गरे थियो,
त्यसलाई कोट भनिँदैन, सिरानी हालेको छ। त्यो कहीँ पुष्टि हुन्छ?
त्यही सिरानीबाट झिकेर उहाँलाई नियन्त्रणमा पनि लिइयो।
नियन्त्रणमा लिइयो र त्यो नियन्त्रणमा किन लिइयो भने देशमा चाहिँ आतङ्क राज, भय राज, त्रास,
त्यो उद्देश्य पुरा भयो नि, तपाईँलाई थाहा छ नि, किनभने केपी ओलीलाई पक्रिसके पछाडि अरू एउटा महत्त्वपूर्ण शक्ति केन्द्रमाथि तपाईँको चाहिँ अट्याक गरेपछि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, केपी ओलीलाई त छोडिएन, बाँकीलाई के हुन्छ?
त्यो उद्देश्य उहाँले भन्ने त्यसका निम्ति एकजना हवलदार चाहिएको थियो। डिपी अर्यालले त त्यसको परिणाम पनि के हुन्छ भन्ने बुझ्नुहुन्थ्यो होला नि। हुन त उहाँको पनि मती चाहिँ अब हामी चाहिँ मेरिटमा, मेरिटोक्रेसीमा काम गर्छौँ भन्दै बाचा सार्वजनिक गरेर आएर एउटा हर्क नाम गरेको त मान्छे नै देख्न सुन्न सहन नसक्ने ठाउँमा उहाँ पनि हुनुहुन्छ। भर्खर स्पष्टीकरण सोध्नुभयो प्रतिनिधि सभाको सचिवलाई भनेर चाहिँ मैले सुन्दैछु।
हो,
मती त एउटै हो, साझा मती चाहिँ कसरी भन्छ? हामी कम्युनिस्ट किन भएको छौँ भने त्यो सिद्धान्तले। उहाँहरूको साझा मती त यस्तै यस्तैले बन्या होला, तर सुदन गुरुङभन्दा उहाँ बेटर इलिमेन्ट हो। त्यो पार्टी बनाएको कारणले, कन्ट्रिब्युसनका कारणले पनि बेटर इलिमेन्ट हो र त्यो पार्टीको, त्यसको नेतृत्वको, त्यसको सरकारको डेलिभरीको चिन्ता उहाँलाई थियो होला। रवि लामिछानेको असाध्यै घनिष्ठ मित्रतालाई पनि मध्यनजर गरेर उहाँ त अहिले त पार्टीबाट
अलग्गिएर सभामुखको भूमिकामा रहनुभयो,
सभामुखको पदमा हुनुभयो कि
पार्टीमा त संलग्नता रहेन। अब त्यहाँ
अब उहाँको पार्टीमा भूमिका त रहेन। पार्टीमा भूमिका त कसको हुने भयो भने सरकार सञ्चालनको पार्टी र सरकारको संयन्त्रमा भूपदेव शाह
संयन्त्रको संयोजक बनाइएको छ,
बनाउनु भएको छ। अब रवि लामिछानेले उहाँ मार्फत डिल गर्ने हो प्रधानमन्त्रीसँग,
प्रधानमन्त्रीसँग रेगुलर डिल गर्ने काम चाहिँ अब संयोजकले गर्ने भए।
भूपदेव शाहसँग डिल गर्ने भनेको बालेन्द्र शाहसँग भेट्ने कुरा हुने।
तपाईँको विशेष सुन्ने हो भने त वास्तवमा 2/3 नजिकको प्राप्त भएको पार्टीको सभापति नै सबभन्दा बढी चाहिँ निल्नु ओकल्नुको अवस्थामा।
निरीह निरुपाय बेचैन, खाउँ भने दिनभरि, सुन्नु न, खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो भइसक्यो कि।
तर अनि बालेन्द्र शाहले तपाईँको चाहिँ, तर बालेन्द्र शाहले गरेका अनेकन निर्णयहरू जो सुकुम्बासीमाथि डोजर चलाउनेदेखि थुप्रै निर्णयहरूको रफू त उहाँले लगाइराख्नु भएको छ,
रफुकार त उहाँ हुनुहुन्छ, त्यति जान्नुहुन्छ उहाँले, उहाँको क्षमता हो त्यो।
बाध्यता होला। अनि बाध्यता पनि भयो नि, अब त्यही पार्टीको सरकार चाहिँ सभापति भएपछि
भोट माग्ने बेलामा
छाती थाप्छु भन्नुभएको थियो,
छाती थाप्न हिँड्नुभयो, उहाँको छाती हरायो। छाती बेगरको मान्छे भन्दा को भन्दा रवि लामिछाने।
मिम भइरहेछ अहिले,
सार्वजनिक रूपमा आफूले बोलेका कुराको, म तपाईँसँग बोलेको छु नि, यी सबै कुराको जवाफदेहिता मेरो हुनुपर्छ, नत्र म किन बोल्ने भने।
जवाबदेहिता तपाईँसँग हुनुपर्छ।
सत्तारूढ पार्टीको 2/3 आखिर के रहेछ? आखिर श्रीकृष्ण रहेछन् एक भन्ने गीताको सार छ नि त। 2/3 आखिर के रहेछ?
बालेन्द्र शाह बाहेक केही रहेनछ,
मैले त दुईटा मान्छे हुन् प्रत्यक्ष भन्छु, बालेन्द्र शाह र रवि लामिछाने। अरू बाँकी समानुपातिक उम्मेदवार हुन् कि तिनलाई जनताले चिन्दा पनि चिनेनन्, भेट्दा पनि भेटेनन्, देख्दा पनि देखेनन्, दुःखमा खोज्दा पनि खोज्दैनन्। तिनका विजय जुलुसमा कहीँ जनता उपस्थित भएर सेलिब्रेसन पनि गरेनन्। हाम्रा समानुपातिक सांसदहरू लिस्टबाट बनायौँ नि, एउटा माहौलमा उहाँहरूले जितेर आउनु भएको छ, उहाँहरू केही होइन म भन्दिनँ, तर 182मा 2 प्रत्यक्ष 180 समानुपातिक हो कि उहाँहरू। अहिले हेर्नु त, सुकुम्बासीका घरमा बुलडोजर हानिँदैछ। त्यो क्याटेगोरीका चाहिँ अव्यवस्थित बसोबासी, सुकुम्बासी, हुकुमबासी, लुकुमबासीहरू त
आफ्नै पार्टीमा रहेछन्,
एक दर्जन जति त सांसद मन्त्रीकै नाम सार्वजनिक भएको छ, तर त्यसमा कुनै जवाफदेहिता, कारबाही, त्यसमा संवेदनशीलता, जिम्मेवारी बोध, पब्लिक अडिटको ख्याल केही पनि भएको त पाइन्न।
सार्वजनिक भइसक्यो। तर अब यो तपाईँले चाहिँ टिओबी लगायतका खेलहरूबाट र अहिलेका जुन गतिविधिहरू, निर्दलीयकरणको जुन गतिविधि छ, यी गतिविधिले हामी एउटा अँध्यारो सुरुङतर्फ प्रवेश गरिसकेका छौँ भनेर भनिरहँदा उहाँलाई भोट हाल्ने र उहाँका समर्थकहरूले चाहिँ के भनिरहेछन् भने अब 30-35 वर्षसम्म नगरेको काम चाहिँ उहाँले सुरु गर्नुभयो, देशलाई कायाकल्प गर्दै हुनुहुन्छ उहाँले र धेरै छिटो चाहिँ प्रगतिको पथमा मुलुक लम्किन्छ भन्ने आशा गरेर बसिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्दैन?
तपाईँले मलाई कति फलो गर्नुभएको छ?
मैले अलिअलि गर्छु
सुदन गुरुङ गृहमन्त्री भएपछि उनले चालेका औताउला गतिविधिहरूलाई हेरेर मैले रास्वपालाई भोट दिने अदृश्य जनतालाई, ती दृश्य छैनन्, अदृश्य जनतालाई क्षमा पूजा गर्नुहोस्, हामीले गल्ती गऱ्यौँ, जानेनौँ, बिरायौँ, त्यसपछिको शब्द भन्दिनँ,
भनेर तपाईँले लेखिसक्नुभयो।
मैले सार्वजनिक रूपमा भनेको छु। र अहिले सुकुम्बासी बस्तीमा बुलडोजर हानिसकेपछि चाहे बर्दिया भन्नुहोस्, चाहे बाँके भन्नुहोस्, चाहे दाङ भन्नुहोस्, चाहे बुटवल भन्नुहोस्, चाहे धरान, चितवन, हेटौँडा, मकवानपुर, काठमाडौँ, जताततै जनता क्षमा पूजाको, सार्वजनिक क्षमा याचनाको, गल्ती गऱ्यौँ भन्ने स्वीकारोक्तिको ठाउँमा छन्।
इभन चितवनै पनि तयारीमा छन्।
कम्तीमा यो गरेर बेठिक भयो, म आउटराइट रिजेक्ट गर्दिनँ, यसको प्रक्रिया हुन्थ्यो। सरकारी श्रेष्ठता र सम्बन्धित व्यक्तिका तथ्य प्रमाणहरूका निम्ति सार्वजनिक रूपमा पारदर्शी ढङ्गले त्यसको छानबिन हुन सक्थ्यो। बुलडोजरले फैसला गर्ने हो भने त किन अदालत चाहिए, किन प्रहरी चाहिए, किन विभिन्न संरचना चाहिए, मालपोत किन चाहिए, सरकार किन चाहिए, नागरिक प्रशासन किन चाहिए, लोकतन्त्रै किन चाहियो?
लोकतन्त्रै किन चाहियो?
लोकतन्त्र भएका कारणले त उहाँहरूसँग समन्वय गर्नुपर्ने भएर यो समय लिया होला,
अब होलान् कोही कोही नागरिकले एउटा घर बनाउँदाखेरि केही जमिन सरकारी अतिक्रमण गरेको सरकारी जमिनमा पनि त्यो पर्या हुन सक्छ होला।
पर्या हुन सक्छ,
सुरुदेखि नै, हिजोदेखि नै, मेयर हुँदादेखि नै यी काम गरेको भए ती सायद घर बन्ने पनि थिएनन् होला। मेयर भइसकेपछिका घर बनेका ठाउँ पनि छन्। त्यसमा के गर्ने त भन्दा तथ्य प्रमाणसहित जनताले आफ्नो भौतिक कानुनी प्रतिरक्षा गर्न पाउनुपर्छै पर्दैन लोकतन्त्रमा।
स्वाभाविक रूपमा पाउनुपर्छ।
अनि यति ठुलो विदेशबाट सामग्रीहरू, निर्माण सामग्रीहरू ल्याएर बनाइएका संरचनाहरू बुलडोजरले फैसला गर्ने हो। त्यसमा दण्ड जरिवाना, छानबिन, दण्ड जरिवाना सहित यो त अन्तिम के निर्विकल्प र अन्तिम उपाय होला नि बुलडोजर त। त्यो सबै छानबिन गरेर
तर सुरुमै बुलडोजर लगाएर अरू छानबिन गर्ने भनियो
बुलडोजरका आधारमा छानबिन गरिसकेपछि त यो चुनावबाट आएको सरकार के भन्नुहुन्छ? यदि अमिनको जस्तो, हिटलरको जस्तो, सद्दाम हुसेनले पनि 97% कति भोट ल्याएर जित्थे नि होइन? तपाईँ हामीले सद्दाम हुसेनका पालाका चुनावहरूका रिजल्टहरू त पढ्थ्यौँ नि त, होइन र? यही होइन र?
हो,
लोकतन्त्रका बेसिक कुराहरूको परिपालना गरेको भए त त्यो हुकुमबासी छन् भने हटाउन।
तर उहाँहरूले त यसलाई
तर त्यो आजका बिन्दुमा उभिएर मान्छेको मूल्याङ्कन गर्ने कि त्यहाँ मान्छे बसोबास कुन बिन्दुबाट गरे भन्ने ठाउँबाटै हेर्ने होला नि त।
थिति र विधि बसालेको भनेर उहाँहरूले त्यसलाई नाम दिनुभएको छ।
थिति र होइन, त्यो थिति र विधि अहिले त मैले यति कुरा गरिसकेपछि म उहाँहरूका निम्ति सबैभन्दा दुश्मन ठहरिन्छु। यो अहिलेदेखि होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी छानबिनका सन्दर्भमा मैले गरेको छानबिन, मैले नेतृत्व गरेको छानबिनको प्रतिवेदनपछि त उहाँहरूले गर्दै आउनुभएको थियो। अहिले त सत्ता संरक्षित फाँसीवादका अभ्यासहरू देखिन्छ। मैले यति बोलेँ भने गालीको बौछार सुरु हुन्छ।
हो, त्यो गालीको जुन बौछार सुरु हुन्छ भन्नुको मतलब अहिले पनि तपाईँले जुन यो सुकुम्बासी बस्तीमा बुलडोजर लगाइसके पछाडि क्षमा उहाँहरूलाई भोट दिएर जिताएकोमा जुन क्षमा माग्नुपर्ने, क्षमा पूजा गर्नुपर्ने भनेर जुन भन्नुभयो नि, त्यो चाहिँ केही सीमित मात्रामा छ।
क्षमा पूजा गर्नुहोस्
अहिले पनि भोट दिने बहुसङ्ख्यक मान्छेहरू गालीको बौछार गर्न तयारै छन् अथवा उहाँहरूलाई समर्थन गर्न तयारै छन्,
होला नि, सुन्नु न, होइन जसले घन्टी टिनिनी भन्दै भोट हाल्नुभयो नि, जसले हाल्नुभयो जुन जुन तब्काले, मैले सार्वजनिक रूपमा पनि भनेको छु, उहाँहरूको हालत चाहिँ कस्तो भइरहेछ भने नवमीमा बलि दिन लगिएको राँगोको जस्तो हालत छ। खुँडा कतिखेर प्रहार हुन्छ उहाँहरूलाई थाहा छैन।
भोटै हालेकाहरूलाई पनि।
भोटै हालेकाको त भन्दैछु। लेखापढी व्यवसायी मध्ये कति खुब चम्किनु भएको थियो, पहिलो लट त्यहीँबाट गुटमुटे आएर गिरफ्तार गरियो। सुकुम्बासी बस्ती अहिले पुरै हिजो कसरी बसे, के गरे, त्यसको कानुनी वैधानिक समाधान के खोजिँदैछ, के हुँदैछ, काम कति भएको छ, त्यसका अभिलेखहरू के भएको छन्, मानव हिजो केही पनि भएको थिएन।
काम कति भएको थियो,
आज चाहिँ अब
जबकि 7-8 लाख सुकुम्बासी मध्ये 5-6 लाखको चाहिँ व्यवस्थापन अलरेडी भइसकेको थियो, जम्मा 2 लाख बाँकी भएको भनेर
झन्डै 12 लाख हाराहारीको चाहिँ दर्ता भएको समस्या हो, समाधान हुँदै थिए। सबै संविधान, कानुन, व्यवस्था, जग्गाको उपलब्धता, बसिरहेको ठाउँ, उनीहरूको सहमति, त्यो चाहिँ जग्गा दिन सकिने नसकिने, स्थानीय तहका सरकार इन्भल्भ भएर
उनीहरूको सहमति यो काम भइराखेको थियो।
देशव्यापी 77 जिल्लामा भूमि आयोगले त काम गरिरहेको थियो नि कानुन बमोजिम। अब भूमि आयोग खारेज गरेर सुकुम्बासीका घरमा चाहिँ बुलडोजर हान्दै हामी चाहिँ जग्गा दिन्छौँ। रवि लामिछानेजीले पनि कोही घरबार विहीन रहन्न, यही हो, बुलडोजरले घर दिन्छ
पहिले नै मन मस्तिष्कमा प्रहार गरिसके पछाडि दिएका घरहरूले पनि के अर्थ राख्ला र?
होइन, दिन्छ। होल्डिङ सेन्टरहरू जुन बनाउनु भएको छ त्यहाँ बालबच्चाको हालत के छ? 2 जना 3 जना त आत्महत्या गरिसक्नुभयो।
मैले स्वतन्त्र पार्टीका प्रवक्ताको त्यो तथ्यले प्रमाणित भयो भने हामी गम्भीर हुन्छौँ। अब गम्भीर हुन पनि तथ्यले प्रमाणित हुनुपर्ने भयो।
मान्छे मरिसके पछाडि
मान्छे मरिसके। केपी शर्मा ओलीले घटना भएपछि थाहा पाएको घटनामा उहाँ अपराधी हत्यारा हुनुपर्ने, उहाँको हातमा रगत, अनुहारमा रगत, रगत पक्ष भएका तस्बिरहरू सार्वजनिक गरेर जनता भड्काउनु पर्ने, अनि यी तीनजना सुकुम्बासीहरूको ज्यान लिने प्रधानमन्त्री को हुनुहुन्छ अहिले मैले नाम नलिउँ, त्यो नजिरमा चाहिँ टेकेर उहाँ अपराधी हो कि होइन, हत्यारा हो कि होइन त? गृहमन्त्री को हुनुहुन्छ
प्रधानमन्त्री नै हुनुहुन्छ,
भनेपछि हिजो जुन मानकमा उभिएर अरूलाई दोषारोपण गरियो आज त्यसको जवाफदेहिता लिने कि नलिने?
समयले त्यसको जवाफ लेला।
सुकुम्बासी चाहिँ मरेको हो, मान्छे चाहिँ होइन, सुकुम्बासी मरेको हो जस्ता व्यवहार गर्ने, यो त हो नि। मैले सार्वजनिक यथार्थलाई तपाईँको सामु राखेको। केपी शर्मा ओलीलाई सरकारको नेतृत्व गरेको प्रधानमन्त्री रहेको बापत, रमेश लेखकलाई त्यही बापत गिरफ्तार गर्ने, क्याबिनेटको पहिलो निर्णय गर्ने
हतार हो।
हतारो, हत्यारा साबित गर्ने हतारो जुन बालेन्द्रजीले प्रदर्शन गर्नुभयो नि, 3 6 18, 6 गुणा बढी सङ्ख्याको निम्ति त्यसको जवाफदेही हुने भनेर उहाँले जवाफदेही बनाउने गरी गिरफ्तार गर्ने र अपमान गर्ने जुन काम गर्नुभयो नि, हर्क साम्पाङले भनेको सही छ कि त्यसको जवाफदेही उहाँ हुने हो भने त मार्ग प्रशस्त गर्नुपर्छ, छोड्नुपर्छ, उहाँलाई पक्रेर चाहिँ हिरासतमा राखेर छानबिन गर्नुपर्छ।
अब तपाईँ त्यसो भन्नुहुन्छ, तर कसले पक्रिने? किनभने तपाईँले अघि भन्नुभयो नियन्त्रित लोकतन्त्र सुरुवात भइसक्यो, जस्तो संसद आह्वान गरियो, फेरि अर्को दिन बन्द गरियो र त्यसपछि कैयन विधेयकहरू ल्याइयो, जुन विधेयकले एकैचोटि 1500 नियुक्तिहरू खारेज गर्यो। अब अहिले त्यो विधेयकका
1500 नियुक्तिहरूको म भन्दैछु, एक बडो दलका झोलेहरू नियुक्त थिए, हामीले चाहिँ हटायौँ।
अब विधि प्रक्रियाबाट ल्याइन्छ भनेर भनियो, त्यहाँ फेरि भनिया छ
त्यहाँ आउने को हुन् थाहा छ?
उनीहरूकै मान्छे,
उनीहरूका मान्छे होइन कि, यति सजिलो जवाफ नदिनु न। अहिले रास्वपा 10 तिरका अवसरवादीहरूको डम्पिङ साइट हो, भोका उपियाँहरू त्यहाँ तैनात छन्।
तपाईँको स्ट्याटस थियो त्यो
अब भोका उपियाँहरू उहाँहरूले नियुक्त गर्ने हो। हिजो
त उहाँहरू नियुक्त गरेपछि उहाँहरूकै मान्छे हुने,
उहाँहरूकै मान्छे हो, उहाँहरूले
उहाँले नचिने मान्छे कुनै स्वर्गबाट ल्याएर मान्छे त राख्ने होइन।
अमेरिकाबाट ल्याउनु होला, बेलायतबाट ल्याउनु होला, पिआरधारी ल्याउनु होला, ग्रिन कार्डवाला ल्याउनु होला, को को ल्याउनु होला ल्याउनुहोस्, को को ल्याइ पनि सक्नुभयो भनेर समाचारहरू पनि सार्वजनिक छन्, हो होइनन् तिनीहरूले जानुन्।
ल्याइ पनि सक्नुभयो क्यारे कति त,
तर ल्याउने भनेको हामी त मानव झोले थियौँ अरे, हाम्रो सरकारले नियुक्त गरेका झोले थिए अरे, अनुभवी नै थिए, पढे लेखेकै थिए, राज्य सञ्चालन बुझेकै थिए, 100% सही थियो म भन्दिनँ, अफसरका भोका पनि थिए होला। तर अब आउने त 100% उपियाँहरू, भोका उपियाँहरू ल्याउने हो, जो रास्वपाको झन्डा बोकेका छन्, रास्वपालाई भोट हालेका छन्। त्यो एकजना पनि बाहिरको मान्छे ल्यायो भने हेरौँला नि त, 1500 नै हेरौँला नि त। म चाहिँ हेरिराखेको छु कुन मन्त्रालयमा को को पदमुक्त हुनुभयो, त्यहाँ को को नियुक्त हुनुभयो, ट्याली गरेर हेरौँला नि त,
कस्तो मेरिटोक्रेसीबाट ल्याइनु रहेछ।
कस्तो मेरिटोक्रेसीबाट ल्याइन्छ होला। सांसद कुन मेरिटोक्रेसीबाट ल्याउनु भयो, मन्त्री कुन मेरिटोक्रेसीबाट ल्याउनु भयो। प्रदीप गिरीले भन्नुभएको भने नि, मान्छे प्रधानमन्त्री मन्त्री भएका छन्, सांसद भएका छन्, म यहाँ कसरी आएँ भन्ने नै थाहा नपाउने भएको छ। यो मैले आजको यथार्थ तस्बिर तपाईँको सामु।
तपाईँले सार्वजनिक गर्नुभएको छ, ठिक छ, तर जुन विधेयकहरू र जे गतिविधि तपाईँले भनेका आधारमा सुरु गरिएको छ त्यसले एउटा संरचना, एउटा सन्तास
विधेयकको पनि बडो इन्ट्रेस्टिङ छ। सविता गौतम पहिला हाम्रो सरकारले नेपाल टेलिभिजनको एउटा कार्यक्रम सञ्चालक बनाएकी बहिनी हुन्। हाम्रो पारिवारिक सेरोफेरोभित्रको मान्छे भन्ने मैले सुनेको थिएँ। संसदमा उहाँले मेहनतै गर्नुभएको थियो। रवि लामिछाने माथि सहकारीको बचत दुरुपयोगको आरोप लाग्नुभन्दा अगाडिसम्म उहाँको ठिकै थियो। उहाँले मच्ची मच्ची बोलेको कुरा मैले युट्युबमा फेरि सुने। अधिवेशन चाहिँ नबोलाएर अध्यादेश ल्याउन हुन्न भनेर बोल्नुहुन्थ्यो त्यो बेला।
त्यो बेला।
अहिले त विभागीय मन्त्रीका हिसाबले अधिवेशन बोलाएको त्यो स्थगन गरेर झन्डै 9-10 वटा अध्यादेशको प्रस्तावक त उहाँ नै हुनु क्याबिनेटमा त। अनि जवाफदेही त हुने हो कि होइन? आफूले बोलेका, आफूले गरेका कर्म क्रियाप्रति कुकर्म मैले भनेको छैन, कुकर्म हो कि सुकर्म हो त यो त जजमेन्ट हुँदै जान्छ। विपक्षमा हिँड्दा हिँड्दा बोलेको कुरो गलत थियो भने क्षमा याचना गर। जापानमा भए, अरू विभिन्न देशहरूमा भए, यो विरोधाभास देखिँदा त पद छोडेर हिँड्नुपर्छ कि नैतिक रूपमा।
उहाँहरू त त्यस्तै मेरिटोक्रेसी खोजिराख्नु भएको मान्छे फेरि
उहाँहरूको मेरिटोक्रेसीका बारेमा त प्रश्न गर्नु भएन, हामी चाहिँ त्यसका निम्ति हामी दोषी हुन्छौँ। तर प्रतिपक्षमा बस्दा के बोल्नुभयो र आज मन्त्री हुँदा त्यही ठाउँमा अध्यादेशका बारेमा तपाईँको स्ट्यान्डर्ड के हो? तपाईँ उभिने ग्राउन्ड कुन हो? कहाँ उभिएर यो सबै गर्दै हुनुहुन्छ?
त त्यस हिसाबले एकातिर त्यो उहाँहरूको विरोधाभास त छ, तर उहाँहरूको जुन जसको नेतृत्वमा सरकार छ, जे गतिविधिहरू अगाडि बढेका छन् त्यसले चाहिँ राज्यका सबै संयन्त्र, सेनाको बारेमा अहिले थाहा छैन, किन सेना त बडो प्रोएक्टिभ भएर यो सरकारलाई सफल बनाउन लागेको देखिन्छ। अब संविधान अनुसार राज्यको एउटा अङ्गको नाताले सेनाले सरकारलाई सफल बनाउनु पर्छ, त्यो पहिला पनि गर्नु पर्थ्यो, किन गरेन थाहा भएन, अहिले गरिरहेछ, कसरी गरिरहेछ त्यो उसले जान्ने कुरा भयो। बाँकी अरू सबै संयन्त्र तपाईँलाई थाहा छ अत्यन्त सन्तासपूर्ण अवस्थामा छन्।
सेनाका स्ट्राटेजिक सामरिक विषयमा म पब्लिक डिबेट गर्नुपर्छ भन्ने ठान्दिनँ, त्यो सेना हो। तर सेनाका सार्वजनिक गतिविधि चाहिँ प्रश्नमुक्त छैनन् है, हुनु हुँदैन।
त्यति त्यही सार्वजनिक गतिविधिकै बारेमा मात्रै प्रश्न गरेको, अरू स्ट्राटेजिक कुरा
स्ट्राटेजिक नेसनल इन्ट्रेस्टमा सेनाले गर्ने मुभ, उसका काम, उसका पर्फर्मेन्स,
नेसनल इन्ट्रेस्टमा काम गरे भए त त्यो त स्याल्युट भइहाल्यो नि, त्यसमा त सबैजनाले समर्थन गरिहाल्छ नि, क्वेसन गरेकै छैन कसैले।
त्यसमा कसैले विरोध गर्दैन।
खालि उहाँहरूका देखिने गतिविधिहरू जे छन् तपाईँले प्रष्ट रूपमा भन्नुभयो कि
धाक धम्कीपूर्ण वक्तव्य,
हो। अहिले अब जुन सन्तास सिर्जना भएको छ, तपाईँ अदालतमा यो कुरा देख्नुहोस्, अरू अरू आयोगहरूमा यो कुरा देख्नुहोस्।
अदालतले न्याय दिन्न, सेनाले गस्तीसम्म गर्दैन, अदालतले सुनवाई नै गर्दैन। मुद्दा नआएर होइन कि आएका 20वटा रिट निवेदनमा सुनवाई नै गर्दैन। अहिले हेर्नुहोस् त कुन स्थिति छ।
अहिले त अब अलिकति तपाईँको चाहिँ जुन उहाँहरूको मेजोरिटी छ र जे विधेयकहरू अगाडि ल्याइएको छ र जसरी राज्य सञ्चालन गर्न खोजिएको छ त्यसले चाहिँ बाँकी अरू सबैलाई एउटा सन्तासमा राख्ने परिस्थिति सिर्जना भएको छ। यानि यो चाहिँ नियन्त्रित लोकतन्त्रको अभ्यास सुरु जुन भएको छ,
नियन्त्रित लोकतन्त्र होइन, यो निर्दलीयताको अभ्यास हो।
ल त्यसलाई मान्ने हो भने
त्यो रास्वपाको शासन पनि होइन के, यो बालेनतन्त्र हो। बालेन शाहले व्यक्तिगत लहरबाजीको निर्दलीय लोकतन्त्रको अभ्यास गर्नुभएको छ।
यसको परिणाम के हुन्छ, कता जाँदैछ, यो रोकिन्छ रोकिँदैन अथवा यो लामो समय अगाडि बढ्छ, के भन्नुहुन्छ तपाईँ, कसरी हेरिराख्नु भएको छ?
एकजना नेताले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, मैले उहाँको कुरालाई पनि सापट्टि लिएर भन्छु, उहाँले हाम्रा निम्ति सँगसँगै आफ्ना निम्ति पनि चिहान खनिरहनु भएको छ। यो अगाडि बढ्ने बाटो होइन।
आफ्ना निम्ति चिहान उहाँले भने त कम्तीमा चाहिँ आवधिक निर्वाचनसम्म त यो जान्छ कि भन्ने कोणबाट त्यो बेला भने जस्तो लाग्छ, तर अहिले त जुन गतिविधिहरू उहाँहरूका छन् नि त्यो अलि लामो समय गयो भने त यो तपाईँले भने जस्तो निर्दलीयतातिर अलि लामै जाला। यसका लागि लोकतन्त्रवादी तपाईँहरू जस्ता मान्छेले अलि ठुलै लडाइँ लड्नुपर्ने देखिन्छ। यदि गएन भने त यो आवधिक निर्वाचनसम्म पनि जाँदैन कि भन्ने आशंका छ नि फेरि।
यो मती र गति हेर्दा आवधिक निर्वाचनसम्म पनि जान्न, त्यही भित्रबाट विस्फोट हुन्छ। आज त्यो सरकार कसरी चलेको छ, रास्वपाका सांसद बिचरा भाइ बहिनीहरू, माननीय ज्यूहरू, मैले सार्वजनिक शिष्टाचार र पदावलीलाई पनि ख्याल गरेर भन्छु, आकाशका जुन तारा झार्छु भनेर हामीलाई निन्दा र भर्त्सना गर्दै, गाली गलौज गर्दै, घन्टी टिनिनी भन्दै जितेर आउनुभएको थियो। अहिले उहाँहरू जतिको निरुपाय
यो दुनियाँमा अरू कोही छैन।
कोही छैन। प्रेमी प्रेमिका बीच लभ अफेयरका बेला म आकाशका जुन तारा झारिदिन्छु प्रिय तिमीले चाह्यौ भने भनेर चाहिँ अफेयरमा रमाउने प्रेमी प्रेमिका बिहे गरिसकेपछि श्रीमानले श्रीमतीलाई चाहिँ व्यक्तिगत जीवनका दुःख र भोगाईहरूको शिक्षाका आधारमा भन्थ्यो अरे, जुनतारा होइन बङ्गारा झार्छु भनेर। उहाँहरूको हालत चाहिँ त्यो ठाउँमा विस्फोट हुन्छ।
तपाईँ यहाँ आएको बेलामा एउटा प्रश्न चाहिँ, किनभने तपाईँले तत्कालीन अवस्थामा सहकारी सम्बन्धित छानबिन जुन समिति, संसदीय समिति बन्यो त्यसको नेतृत्व गर्नुभयो र समयमै रिपोर्ट सार्वजनिक गर्नुभयो, त्यस आधारमा सरकारले आफ्ना गतिविधि अगाडि बढाएको थियो। अब अहिले तपाईँले यो रास्वपाको विश्लेषण गरिरहँदा, किनभने रास्वपा आफैमा निरुपाय छ, सभापति पनि निरुपायमा बनेका छन्, बालेनतन्त्र हो भनेर तपाईँले भनिरहेका बखत रास्वपाका सभापति जो रवि लामिछाने हुनुहुन्छ उहाँमाथि अहिले पनि सहकारी अपचलनको विषय उहाँको घाँटीमा अहिले पनि छ, त्यसको निरूपण भइसकेका छैन। यो के हुन्छ जस्तो लाग्छ तपाईँको? त्यसको जुन गहकिलो यसको ग्राह्यता छ नि, जुन घनत्व छ नि, त्यो कसैले चाहेर उहाँलाई बाइज्जत बारी गर्न सक्ने परिस्थिति छ अथवा यसको भारी उहाँले अलि लामै बोक्नुपर्ने हुन्छ?
उहाँ निर्दोष, सुन्नु न, उहाँ सरकारले समर्थन सहयोग गरेर त्यसबाट उन्मुक्ति पाउने होइन के, यो सरकारको भन्दा भिन्न शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका व्यवस्थापिकाले छानबिन गर्यो, सूर्य थापाले होइन के, व्यवस्थापिकाले छानबिन गर्यो, कार्यपालिकाले त्यो प्रतिवेदन कार्यान्वयन गर्यो र उहाँ चाहिँ सही हो कि गलत हो, जरुरी पुर्जी सार्वजनिक गरेर होइन कि, उहाँ चाहिँ छानबिन गर्ने अभियोजन गर्ने निकायहरूले अभियोजन गरेर, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर, अभियोजन गर्ने निकायले अभियोजन गरेर सुनवाई हुने ठाउँमा 7-9वटा अदालतमा उहाँका मुद्दा विचाराधीन छन्।
त्यति पनि यो सरकारले उहाँलाई सहयोग गर्दैन, के हो? अदालतको विषय हो हुन चाहिँ, हो व्यवस्थापिकाले गर्यो, न्यायपालिकाले भन्ने जाँच्ने काम न्यायपालिकाले,
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने तपाईँको र मेरो जे मित्रता छ मेरो त्यही मित्रता छ, तर त्यसबाट उन्मुक्ति पाउने सफाई पाउने भन्ने कुरो बालेन शाहले प्रधानमन्त्री स्तरीय डिक्लेरेसन गरेर हुने भए उहाँसम्म आइपुग्नु थिएन त्यो।
उहाँको र तपाईँको पनि त्यही हो,
सुशीला कार्कीले नै त्यो कार्की घोषणा गर्नुहुन्थ्यो, अहिले शाह घोषणा गर्न बाँकी रहन्थेन त्यो विषय। उहाँले कोसिस गर्नुभएको थियो नि त सविता भण्डारी मार्फत मुद्दा अभियोजनमा अभियोजन गरिएका मुद्दा घटाउन त उहाँले कोसिस गर्नुभएको थियो। अहिले संवैधानिक इजलासमा पुगेको छ, वैशाखको कति गते जेठको कति गते यी सुनवाईका उहरू छन्। मलाई के लाग्छ भने यो कुरा अहिले छिनोफानो हुन्न, हाम्रा कारणले होइन,
उहाँहरूकै कारणले,
बालेन शाहजीकै कारणले। रवि लामिछानेलाई साइजमा राखेर चलाउनु परेन भनेको, साइजमा राखेर हरियो घाँस देखाउँदै म्या म्या गर्दै हिँडाएर चाहिँ यो सरकार चलाउनु परेको छ नि त।
अनि बन्दुक हान्नु पर्यो
बन्दुक त ठुलो शब्द प्रयोग गर्नुभयो कि, बन्दुक प्रयोग गर्नु पर्दैन। बालेन शाहजीले एउटा प्रचार गराउनु भएको छ आफ्ना निकटस्थहरू मार्फत। कुमार बेनले सोध्नुभयो अरे उहाँलाई मेयर उठ्नुभन्दा अगाडि, म मेयर उठ्न पर्यो भन्दा तिमी आर्थिक र चारित्रिक रूपमा गल्ती गरेका छैनौ छौ कि छैनौ भनेर भनेपछि मैले यी दुवै गल्ती गरेका छैन भन्न साथ चाहिँ ल अगाडि बढ, म साथमा छु भन्नुभयो भनेर ग्लोरिफाई स्टोरीहरू पनि सार्वजनिक भइराखेका छन्।
भइराखेका छन्,
त्यसको सिधा अर्थ के हो? आसनमा बसिरहेका व्यक्तिलाई पण्डित भनिरहनुपर्छ र स्वत आसनले निर्धारण गर्छ।
त्यो भन्नु पर्दैन,
त्यसरी उहाँले म शुद्ध छु रवि शुद्ध छैन भनेको हो नि यो त,
स्पष्टै छ त्यो कुरा।
होइन? अनि तरबार घाँटीमाथि झुन्डेकै छ। अब बालेन शाहको सरकार 5 वर्ष चल्छ कि चल्दैन भन्ने कुराका निम्ति भीष्मराज पाङदम्बे, रामबहादुर थापा बादल वा ज्ञानेन्द्र शाही वा हर्कराज राई साम्पाङ
र अब हर्क साङपाङ अरूको भूमिकाले
हरूको चुनौतीको एकल एकल वा एक्ला एक्लै वा संयुक्त रूपमा त्यो भूमिकाको पनि केही मैले चाहिँ कुनै घुनपुत्लो लाउन सक्छन् भन्ने देख्दिनँ सबै प्रतिपक्षी मिल्दा पनि, किनभने ओभरवेल्मिङ
मेजोरिटी
करिब 2/3 मेजोरिटीको सरकार छ। त्यसका निम्ति सबभन्दा ठुलो थ्रेट त रवि लामिछाने नै हुनुहुन्छ। र म तपाईँलाई हिस्टोरिकल्ली भन्छु, नेपालमा 2015 सालको, 2074 सालको, 2082 सालको, 81-82 सालको तीनवटा दुई तिहाई र करिब दुई तिहाईका सरकारले आफ्नो अवधि पुरा गर्न सकेका छैनन् र यो बालेन शाहजीको इतिहासमा कहिल्यै नभएको एकदम आकाश खसे जस्तो सरकार होइन। यो चौथो पटक चाहिँ करिब दुई तिहाईको सरकार बनेको छ। यसले पनि पुरा अवधि पुरा गर्न सक्दैन। यो बिचमै असरल्ल, छरपष्ट र दुर्घटनाग्रस्त हुन्छ।
र अन्तिममा चाहिँ तपाईँहरूले चाहिँ गएका वर्षहरूमा नेपालमा केही पनि भएन भनेर निराशाको जुन खालको एउटा बाढी सिर्जना गराइयो सामाजिक सञ्जालमा, मोबाइलमा, घर घरमा यो जुन सिर्जना गराइयो र धेरैजसो मानिसहरू यो यसमा कन्भिन्स भएर नयाँ मानिसहरूलाई भोट दिएर पठाए। तर जब यो सरकार बन्यो, यो सरकारका अर्थमन्त्रीले गएको 10 वर्षमा, अझ विगतको कुरा छोडिदिउँ, गएको 10 वर्षको मात्रै स्थितिपत्र सार्वजनिक गर्नुभयो, जुन बेला चाहिँ केपी शर्मा ओली प्रत्यक्ष नेतृत्वमा छन्। त ती घटनाहरू स्थितिपत्रले के भन्छ भने 10 वर्षमा उल्लेख्य प्रगति भएको रहेछ, देश उकालो लाग्दै रहेछ। यति कुरा तपाईँहरूले चाहिँ जनताको बिचमा बुझाउनै सक्नु भएन, कुइराको काग बन्ने परिस्थिति बन्यो कि वास्तवमा यो चाहिँ रास्वपाकै सरकार आएर स्थितिपत्र सार्वजनिक गरिदिनु पर्ने भयो, बताइदिनु पर्ने परिस्थिति सिर्जना गर्यो,
तपाईँले त्यसरी बुझ्नुभयो। म चाहिँ के भन्छु भने 35 वर्षमा केही भएन। गोकर्ण फरेस्ट रिसोर्टमा अर्थ समितिको कार्यक्रम थियो। हामी 84मा आउँछौँ र गर्छौँ नयाँले भनेर स्वर्णिम वाग्लेजीले दिनुभयो। उहाँ र म एउटै समितिमै थियौँ, अर्थ समितिकै कार्यक्रम थियो। वर्षमान पुन्जी पनि छेउमा हुनुहुन्थ्यो, पूर्व मन्त्रीका हिसाबले सभापति उहाँ, चारजना चाहिँ पोडियममा हुनुहुन्थ्यो, म चाहिँ त्यो छलफलमा थिएँ। मैले के भने भने स्वर्णिमजी तपाईँ नयाँ कसरी, तपाईँ पुरानो म नयाँ हो यहाँ। तपाईँले अर्थमन्त्रीका रूपमा काम गर्न नपाएको, योजना आयोगको सदस्य तपाईँ गोविन्द पोखरेलको मातहतमा हुनुभयो, योजना आयोगको उपाध्यक्ष हुनुभयो, कतिवटा बजेट निर्माणको प्रक्रियामा सहभागी हुनुभयो, सिलिङहरू तपाईँले निर्धारण गरेका हुन्, यी सबै कुरा हुन्। 2074मा नेकपाको दुई तिहाईको सरकार बनेपछि अब 20-30 वर्ष नेपालमा भविष्य छैन भनेर तपाईँ शेरबहादुर देउवा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत बालुवाटारमा पनि गएर भेटेर शिष्टाचार भेट र विदाई लिएर विदेशिनु भएको थियो, पलायन हुनुभएको थियो।
बिदाई भेट गरेर
पछि परमादेशको सरकार शेरबहादुरको नेतृत्वमा बनेपछि फर्किनु भएको हो। त्यसो भएर यो नयाँ र पुरानोको यस्तो आफू खुसी व्याख्या नगर्ने हो कि
भनेर त्यो बेला भन्नुभयो तपाईँ।
गरेका कामहरू देख्ने हो कि भनेर मैले एकदम यही शैलीमा कुनै कुरा गरेको होइन, अरू राखेका थिएँ।
तर आम जनतामा चाहिँ केही भएन भन्ने
र म भन्दैछु, आम जनतामा केही भएन भन्ने कुरा त मेरो जिल्लाको उम्मेदवार हुनुहुन्थ्यो कि मलाई पराजित गरेर आउनुभएको। हाम्रै पहलमा 70 पछि वामदेव गौतम, त्यसपछि हामीसम्म निर्वाचित हुँदाखेरि हाम्रै पहलमा बनाइएको बेलुवा खैराको पुल चढेर बिहानबाट चाहिँ वारिपारी गर्नुहुन्थ्यो खैरा क्वाडी, अनि घन्टी टिनिन्न गर्दै 35 वर्ष केही काम भएन भन्नुहुन्थ्यो, जबकि उहाँ चुनाव लड्न मात्रै त्यहाँ जानुभएको थियो। यस्तो चाहिँ तथ्य ढाकछोप गरेर गान्धारीले कालो पट्टीले आँखा छोपेर मैले महाभारतको युद्ध देखिनँ भन्ने जस्ता यस्ता कुराको त केही अर्थ भएन। तर उहाँहरूले जनतालाई दूषित, दिग्भ्रमित, भ्रमित
पर्दा लाउन सफल हुनुभयो।
पर्दा लाउन सफल हुनुभयो। तर यो के सधैँका लागि हो यो?
त झुट त सधैँ त
अब तर झुट र सत्यको एउटा अन्तर सम्बन्ध हुन्छ।
होइन, उहाँहरू आफैले स्थितिपत्र सार्वजनिक गरे हुनाले त्यसको पर्दा उहाँहरूले आफैले खोलिदिनु भयो।
सुन्नु न, म भन्दैछु झुट र सत्यको एउटा अन्तर सम्बन्ध हुन्छ। सत्यले जुत्ता लगाइरहँदा झुटले संसार परिक्रमा गरिसकेका हुन्छ कि अहिले भएको त्यही हो। उहाँले 10 वर्षको तथ्य सार्वजनिक गर्नुभयो।
गएको 10 वर्षको कुरा
10 वर्ष अघि 26 अर्ब 27 अर्बको अर्थतन्त्र 10 वर्षमा 62 अर्ब पुग्यो। यो मैले होइन, सुनि खर्बको अर्थतन्त्रको साइज यो बन्यो।
खर्ब हुनुपर्छ। हो,
प्रति व्यक्ति आय 899 रुपियाँ डलरबाट 1517 डलर पुग्यो, झन्डै दोब्बर।
बिजुली 697 मेगावाटबाट 4105 मेगावाट उत्पादन भयो।
अहिले घर घरमा तपाईँको चाहिँ के भने
घर घरमा अहिले करिब 97% घरमा बिजुली, अहिले इन्डक्सन चुलो, गाडी सबै यही बिचको हो।
चुलो पनि मान्छेले इलेक्ट्रिक प्रयोग गरिरहेछ,
सडक 12,000 किलोमिटरबाट 20,000 किलोमिटर पुग्यो। राजस्व 4.5 खर्बबाट 12 खर्ब,
3 गुणा बढ्यो,
3 गुणा बढ्यो। विदेशी मुद्रा सञ्चित चाहिँ 10 खर्बबाट 34 खर्ब पुग्यो, झन्डै 4 गुणा।
त्यो पनि 3 गुणै 4 गुणै बढ्यो,
साक्षरता दर 58%बाट 76% पुग्यो।
त्यो पनि धेरै ठुलो प्रगति भयो,
अनि गरिबीको रेखामुनि रहेको सङ्ख्या 25% अघि थियो 10 वर्ष अघि भने अहिले यो 20% उहाँले ल्याउनु भएको छ। यो 17% हाराहारीमा झरेको छ।
झर्या छ।
र खानेपानी करिब करिब 97% घरमा नागरिकलाई खानेपानीको सुविधा पुर्याइएको छ।
यो चाहिँ केही भएन विगतमा भन्ने निन्दा गरेर आएको रास्वपा सरकारका अर्थमन्त्रीले सार्वजनिक गरेको स्थितिपत्र
यो केही भएन। स्वर्णिम वाग्ले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट पिएचडी गरेर आउनुभयो। त्यो पिएचडी बदनाम भयो कि अस्ट्रेलियन नेसनल युनिभर्सिटीको एकाडेमिक डिग्रीमाथि त मेरो प्रश्न होइन, हार्वर्ड वा कहाँ कहाँ पढ्नुभयो त्यसमाथि त मेरो प्रश्न होइन, बुढा नीलकण्ठ स्कुलमाथि त मेरो प्रश्न होइन, तर तथ्यको पस्काइ चाहिँ, तथ्य त निर्मम हुन्छ नि, त्यो त देखियो।
त्यो देखियो
र बितेको 10 वर्षमा 5 वर्ष हाराहारी प्रधानमन्त्री को हुनुहुन्थ्यो? करिब 5 वर्ष, आधा अवधि केपी शर्मा ओली।
केपी शर्मा ओली,
उहाँलाई अपमानको कुनै चाहिँ ठाउँ बाँकी नराखी उहाँहरूले दुर्व्यवहार र अपमान गरिरहनु भएको छ।
तर भएको चाहिँ यस्तो रहेछ।
भएको चाहिँ यो छ, केपी ओलीकै कारणले निर्माण भएको, उहाँले शिलान्यास गरेर, झलनाथ खनालले थालेर उहाँले शिलान्यास गरेर निर्माण भएको चाहिँ सुरुङ मार्ग नौबिसे नागढुङ्गाको केही समयपछि बालेन्द्र शाहले उद्घाटन गर्नुहुन्छ कि उहाँका प्रिय भौतिक मन्त्री सुनिल लम्सालले उद्घाटन गर्नुहुन्छ। सिद्ध बाबाबाट बनाइएको सुरुङ मार्गको पनि उहाँहरू कोही गएर उद्घाटन गर्नुहुन्छ। केपी ओलीले गर्नुहुन्न, नडराउनुहोस्। केपी ओलीले थालेका एयरपोर्टहरू भैरवा र पोखरा विमानस्थल प्रचण्ड शेरबहादुर देउवाले उद्घाटन गर्नुभयो नि त पछि। उहाँहरूले निर्माण गर्नुभएको त होइन नि, गरेको त उहाँले हो नि।
लामो संवादमा सहभागिता जनाउनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
प्रिय दर्शकहरू, एमाले नेता सूर्य थापासँग समसामयिक नेपालको समग्र राजनीति र अलि जुन मोमेन्टदेखि यहाँसम्म मुलुकले जे भोगिरहेको छ यसको साङ्गोपाङ्गो विश्लेषण हामीले गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ पात्र र विषयका साथ उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।